कुम्बा छादा पदलाबा जौलेला आमा खालालाबा गोडे बोरो सिमे बोरो जाउले जानो न प्रे बोरो दरला ठेगी नेला तार आम्बेना छ्यामा छ्यामा पोरो सोकार ओजनेना छेला केरलामी बाडरी लामाले माखे मानी बा स्याङ बहाङा दासे मानी बा साब्राला दारा बोङा फोगो थिबा म्लाङाए म्लाङा गाए चोलो चोलो बा च्यागोले गादे स्वागदिबा।
उपहार राम लक्ष्मण दुईजना छोरा पनि उपहार पाउने भयो।
उपहार त उहाँले लाने रे।
जाउलेलाई आमा जखाल चाहिँ बोल्नु त।
झौले लामा चो अहिले बर्बर रोगिरहन्
भर्खरी न्याबा काली ट्याङ ट्याङ सेर्खरी न्याबा कोलोङ लोङ सेर्खरी न्याबा कोलोङ लोङ छामेमा बिसी वाम बाङाई छामेमा बिसी वाम बाङाई खोल्जु गुठी मले रो लोङ लो।
ल उठ उठ उठ, अब तिमीहरू उता उता बस, यहाँ मान्छे घुइँचो हुन्छ भन्यो।
ङाचा जा दत्तेले जा तर क्या बङ्गिन्न ngaचाले जा खालि डुङ्गा मुडा छे बा याङलन गदेन।
हामीलाई नै उठाएर पठाइदिन्छ, हामीलाई नै यहाँ बस्नै दिँदैन, हामीहरूलाई नै पूजा गर्ने। यहाँ चाहिँ को राख्ने, बाहुन ल्याएर पढाउने यहाँ
जियाएर
जियाएर धुङ भयो हरेक तपा दत्तेल जा कसी जियाएर का धुङ।
अब खोइ त जोडी त यताउता हेर्दैछु, काहीँ फेलै परेको छैन।
आछौ आलाउ मेलामसे कन्जोसमला मोलामसे छेरेङ दोला यो दोला सेमसे मनबा टुप दोला पैसा ट्रेन आङिन संसार ट्रेन धर्म ट्रेन धर्म हाम्रो देश राम्रो तामाङ दसुर झन् राम्रो पुर्खाको दसुर दाहामा जीवन काटौँ हाहामा।
सु नगरपालिका न आजबङाम जुवा न धर्म विरोध मजुवा ngande लाभ धर्म रे जाजा ngन्न पाती गदेन ब्याङमा दारे ngन्न सारै चित्त दुख्दै बत्तिन ब्याङजी ngande
बत्तिन ब्याङजी सम्मन सदैव सके चाहिँ स्यापा खाराङमा त
थे सदैव ngदा थोपा जब जब भ्योन चाहिँ तो भरो।
खास गरेर यसको नामकरण चाहिँ रिन्जेन दोर्जे हाम्रो यो तामसालिङ राज्यको यो चाहिँ एकीकरण गर्नुभन्दा पहिला तामाङ समुदायको अन्तिम राजा पनि हुनुहुन्छ रिन्जेन दोर्जे।
नामै तपाईँको तिमाल जात्रा। अब पहिला पहिला चाहिँ के मान्यता थियो भने पनि काभ्रेको तिमालबाट चाहिँ भक्तजनहरू आएर बाल्ने एउटा परम्पराबाट सुरु भएको भन्ने यसको एउटा कथा, यसको इतिहास रहिआएको छ।
यो राज्य मुठीभर मान्छेहरूको हातमा छ। एक भाषा, एक धर्म र एक संस्कृति भएको यो राज्य सत्ताले हाम्रो कुराहरूलाई अथवा यो तिमाल जात्राको महत्त्व अथवा यो बौद्ध स्तूपको महत्त्वलाई उनीहरूले प्रचार गर्दैन।
यो अब यसो हेर्दाखेरि हाम्रो धर्मसँग जोडेको यो छैमेबत्ती बाल्ने चिज, तर यो पछिल्लो क्रममा चाहिँ यसलाई चाहिँ एउटा व्यापारिक हिसाबले एउटा यो विकृतिको हिसाबमा लानेहरू धेरै नै बढेको अवस्थामा।
तपाईँ हाम्रो सोच र नयाँ खोज।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर बौद्ध परिसरभित्र छौँ। विशेष गरी ऐतिहासिक सांस्कृतिक परम्परागत पर्व, राष्ट्रिय पर्वको रूपमा मनाउँदै आएको यो तेमाल जात्रा, ऐतिहासिक जात्राको रूपमा मनाउँदै आएको तेमाल जात्राको क्रममा हामी बौद्ध परिसरभित्र छौँ। यो बौद्ध परिसरभित्र विशेष गरी आज आफ्नो पितृहरूको सम्झनामा बत्ती बाल्ने, मोलम पूजापाठ गर्ने, यहाँ गीत सङ्गीतहरू बजिरहेको छ, मौलिक गीतहरू पनि गाइरहेको अवस्था छ। यहाँ विभिन्न व्यक्तिहरूलाई हामीले यो मेला अवलोकनको क्रममा देखिरहेका छौँ। यसै क्रममा तामाङ चलचित्रका खलनायक, आफैमा हास्य कलाकार, धेरै नेपाली चलचित्रहरू पनि गीत गरिसक्नु भएको, चलचित्रमा काम गरिसक्नु भएको कलाकार कुइसङ रुम्मालाई हामीले देखेका छौँ। उहाँसँग पनि यो मेलाको बारेमा थोरै बुझ्ने कोसिस गर्न चाहन्छु। लसो नमस्ते फ्याफुल्ला।
लसो फ्याफुल्ला नमस्कार।
कतिखेर आउनुभयो?
म आउन चाहिँ अघि 10 बजेतिर आएको। यहाँ तेमाल जात्राकै सन्दर्भको एउटा गीत थियो, सुटिङ पनि थियो, अनि यहाँसँग नि भेट्ने मौका पनि पाएँ।
भनेपछि यो मेलाको अवसरमा तपाईँले सुटिङ पनि गर्दै हुनुहुन्छ, कस्तो अनुभूति गरिरहनु भएको छ यो तेमाल जात्राको?
एकदमै यो तेमाल जात्रा भनेको हाम्रो यो उहिले तेमालबाटै आएको यो जात्रा भनिन्छ। त्यही भएर यो जात्रा वर्षको एक दिन, अब यहाँबाट फेरि अब 22 धारा, भोलि 22 धारा, 22 धारा हुँदै स्वयम्भूमा गएर समापन हुन्छ। यो जात्रा मलाई पहिलादेखि नै एकदम टिपिकल चरिला कामै धोङलाङै न्यान्चिम सिडो पाङलाङै भन्ने गीतहरू अब भरे बेलुकादेखि घन्किनु सुरु हुन्छ।
गुण समारोह समिति अन्तर्गत विभिन्न सङ्घ संस्थाले आफ्नो कार्य भूमिका निभाइरहनु भएको छ।
यहाँ
तपाईँ गाउनुहुन्छ?
हल्का फुल्का गाउँछु म पनि।
थोरै गाइदिनु दर्शकहरूको लागि।
फुल फुल्यो सोस्ती होइ दोस्ती चैत त पछि जेठ भयो तेमाल जात्रामा भेट भयो। सुपारी खाइ खाइ पान सस्तो मेरो त बनने ठुली कान्छी नबोली बस्ने मन कस्तो लासो।
तरुनी खोज्ने हो नि त आज, त्यसो भए जोडी खोज्ने हो
अब खोइ त जोडी त यताउता हेर्दैछु, काहीँ फेलै परेको छैन।
भनेपछि बेलुकासम्ममा हामीले कुइसाङ रुम्बाले फापरे गीत गाएको भिडियो खिच्न पाउँछौँ।
सम्भवतः पाउन सक्नुहुन्छ यहाँहरूले।
यो तेमाल जात्राको विषयमा तपाईँले यसको महत्त्वको विषयमा के थाहा छ?
यसको महत्त्वको विषयमा चाहिँ मलाई त्यति राम्रोसँग जानकार छैन। मभन्दा अब बुद्धिजीवी, मभन्दा तपाईँको अलिकति बुढो पाकोलाई अझ राम्रोसँग थाहा हुनुहुन्छ होला र मैले पनि थाहा पाउनु जरुरी छ। एउटा कलाकार भइसकेपछि तेमाल जात्राको चाहिँ नि महत्त्व के हो त भन्ने कुरामा मैले पनि थाहा पाउनु जरुरी छ र म पनि यसको के कस्तो हो त महत्त्व भन्ने कुरा बुझ्ने कोसिस गर्छु। मलाई ठ्याक्कै राम्रैसँग चाहिँ थाहा छैन।
तपाईँले योभन्दा अघिल्लो वर्षहरू पनि यो अवलोकन गर्नुहुन्थ्यो?
योभन्दा अघिल्लो वर्ष पनि अवलोकन गरेको हुँ र अहिले तेमाल जात्रामा चाहिँ मेरो मान्यता चाहिँ अब यो चाहिँ नि तपाईँको हाम्रो पितृहरूलाई बत्ती बालेर उहाँहरूको चाहिँ नि आत्मालाई शान्ति मिलोस् भनेर त्यो एउटा महत्त्वपूर्ण हो जस्तो लाग्छ। र सबै बत्ती बालेर सबै चाहिँ नि यहाँनिर कोरा गरेर गरिसकेपछि चाहिँ बेलुका भइसकेपछि चाहिँ हाम्रो चरिला कामै धोङलाङै भन्ने गीतहरू गाउँदै गाएको देख्छु मैले।
हाम्रा बौद्ध तेमाल जात्रा
पहिला पहिला त तपाईँहरू कलाकार यहाँहरू ठुल्ठुलो स्पिकर राखेर गीत गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, क्यासेट चक्करहरू बेच्नुहुन्थ्यो, अहिले त्यो छैन।
व्यवस्थापक समितिको प्रवक्ता अथवा यस तेमाल जात्रा समितिको प्रवक्ता सम्पूर्ण कुमार लामाज्यू, तपाईँ जहाँ भए पनि यस डेस्कमा आइदिनु होला।
अहिले यो प्रविधिले गर्दाखेरि अलिकति सबैको हातमा मोबाइल भइहाल्यो, युट्युबमा आइहाल्छ, त्यही भएर अनि अहिले त्यो छैन।
या मोदी टेलिभिजनबाट पनि
भोलि स्वयम्भू पनि जानुहुन्छ?
भोलि स्वयम्भू जान्छु म, आउँछु नै।
हाम्रा पत्रकार दिदी आइसक्नु भएको छ।
कतिखेर लाग्नुहुन्छ अब यहाँबाट? सुटिङ सक्यो तपाईँको,
अब हाम्रो सुटिङ चाहिँ सिद्धिएको छ, यहाँको पार्ट जति सिद्धियो र म अब एकछिनमा घर जानेछु। भोलिको लागि यसो स्वयम्भू जानलाई तयारीमा।
अन्त दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई चाहिँ म के भन्न चाहनुहुन्छ भने भोलि एकदमै 22 धारा पछि अनि स्वयम्भूमा सबैजना आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यहाँ अब भुइँखेलमा हाम्रो ठुलो प्रोग्राम पनि रहेको छ। हाम्रो चाहिँ नि त्यहाँनिर तामाङ जाति कलाकारहरू सम्पूर्णले त्यहाँनिर कन्सर्ट पनि हुँदैछ र डम्फु बजाएर पनि नाच्दैछ। सम्पूर्ण भोलि स्वयम्भूमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई मेरो त्यही नै विनम्र अनुरोध छ।
तपाईँ राम्रो गीत गाउनु हुँदो रहेछ, जाँदा जाँदा एक टुक्रो गीत फेरि अर्को पनि गाइदिनुहोस्।
आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाड बढिरहेको छ।
राम्रो भन्दाखेरि ठिक ठिकै आउँछ होइन।
आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूको वरिपरि पाकेटमार घुमिरहेको त छैन।
भर्खरी न्याबा काली ट्याङ ट्याङ सेर्खरी न्याबा को लङ लङ सेर्खरी न्याबा को लङ लङ छामेमा बिसी वाम बाङै छामेमा बिसी वाम बाङै खोल्छु गुटी मले रो लङ लो।
तपाईँहरूको सरसामानहरू सुरक्षित गर्नुहोला, सुरक्षा अप्नाउनुहोला। आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँले आफ्नो सरसामानको ख्याल गर्नुहोला, तपाईँसँग आएको साथीको पनि ख्याल गर्नुहोला।
हस् धन्यवाद, हस् धन्यवाद, हस् हस् हस्, thank you so much. आखिर लास्टो फ्याफुलजी खालाङ्गे जोन गबरा तेमाल खाप ग्लासी लोङसाल से राङला मिन तिला बलबहादुर तामाङ तिला थर तिला रुई राङला तिला रुई धोङ ए कतै बेले जोन गाई जुरी
लासो तेमाल से तेमाल लोङसल से बलबहादुर तामाङ दोङ ङा 1.5
1.5 नाङसल मबरी कतिको भिडभाड गाह्रो त जी, त्यति गाह्रो आधा जी होइन।
आदाजी
खाइमा तिला झुन्का नाम तिरिन झुन्का बा खाइमा दोलो नङ्गा स्वयम्भूरी फेप्ला
आङ्गिन तिनिन नाङ्गार स्वयम्भूर निला
नाम सर खाइमा दोलो
3 गते गर्जे दल।
तिला विश्वास मुला रङनी वर्षनिन चुरी झुन्गाला नाङसल मासुला तेमाल जात्राला भेली होइन, तिला विश्वास मुला।
विश्वास मी तिल मुल जा यहाँ त ईश्वर र फल ईश्वर जन बिन्दोला ईश्वरला नोजेकेन कडा यहाँ से लानि तिनी फेदे फेगाई तिनी याङ याङ खाइराङ फे मुला चन्द्रमा ओराङला दासी याङदा कोत लगाई बिदासी याल याल दासी निगाई सिबा त नेनो याङ ए लिच्छा त याङ त लिच्छा ल भाग कोम्जु भविष्य त चेके
रङ तेमाल गेमसी झुन्गा मुला चु जात्राला मिने नन तेमाल जात्रा बिबला मुला होइन, वर्षनिन झुन्गाला
तेमाल जात्रा नि दोगाला वर्षाउनि गाला
गाछा गाछा जा चुलो जात्रा खाइरङ मुवा ताते खाइरङ मुला रङ
ngacha ngacha जा जा दत्तेले जा जा तर क्या बङ्गिन्न ngachaले जा जा खालि डुङ्गा मुडा छे बा याङलन गदेन जिआएर धुङ बा हरेक तपा दत्तेल जा कसी जिआएर का धुङ हे तमाल वाली जावा
छेबा जिआएर तुङबा चु जात्राला मिन्जा तिल्ला तेमाल जात्रा थानी दाला तिल्ला तेमाल जात्रा भिज दाला चुलो जात्रा दा
खै याङला तेमालन रिन्जन दोर्जी आखेला ओ सन्तान छे ओ जे तमाला बाली जा जा तेमाल जात्रा बिबजा तेमाल जेकेन जात्रा सुदोर काठमाडौँ बासिन्दाला आइन बढी जा जा है बौद्ध जा
आखे नि उइमामी भ्योन उमेरी भ्योन कला बेलिम चुरी छामे ngoba छामे दिन वाइगो वाला जाला।
वाइगो बा डुङ्गो मुडला जी हरेक दाजी पहिला राम याङ जल्लोला दोबम नम्बु त होइ नम्बु त जलोलसी चुरी खसी चुरी बौद्ध जलोलसी ओदासी बालजुरी निसी नुवाबलसी ओदासी स्वयम्भुरी निसी बत्ती दोबुरु दादेले थियो अर्धन आरे दा बेनोन चुच्चा दादा थे दादेले मिदु योन नि दोबा योनन जितोबा योनन चदोबा
वाइएको मुलागे जात्रा
खै ngaचम गोबा दादेम आगो
टुक्का कि को बिनको ल्याङला आखेला लेङ्गु सानस्यु बगा त जगा कि जो तेमाल जात्रा विषय टुक्का कि
खेपो दोजी गोबन गाबा।
ए या लस आखे लस खाला ग्याम जोन गबा
ngani Phulbari दाप्चा ग्यामसे।
दाप्चा ग्यामसे काबडे ग्यामसे खाइमा जोन गजी
तिलमा हाबाला तिनी चुरी हाबाला।
नंगर स्वयम्भुरी फेब्ला ngacha उइमा रन्देन दोगा सुमो जुरी जाइ वर्षै वर्षै
तोला आले। निन्ना आले निन्ना लसो आले।
तिला फरक जति म्राङजी मामसे।
हजुर।
ngacha ngacha ला जात तेमाल जात्रा ग्याम दातेला तेमाल जात्रा रि तिला फरक म्राङजी मामसे।
हाइ ngadam oten rang mangamba ale. Hai
मामनिसे ngacha ngacha समचुर दोगदै वाइगो इतल उमेरिम दाते को खामलो वाइ।
चक्कर चक्कर आले। हाइ सेलवा से वाइ।
जगा कि टुक्रो कि याङला च्या सिउबा दर्शक त टुक्रो कि वाइगो।
स्थानीय सङ्घ संस्थाहरूको सहभागितामा बौद्ध तेमाल जात्रा राष्ट्रिय पर्व
खाराङ वाइगो छ
अप्ठ्यारो ngama त जगा कि टुक्रो कि ngacha थे उमेरी मम्मी से खाराङ वाइगो मुवा जगा कि टुक्रो कि
व्यवस्थापन समिति गठन व्यवस्थापन समितिमा विभिन्न सङ्घ संस्थाहरू रहेका छन्।
सिम्बु बाउदारी खाबा भगवान लादा झ्यालगाबा भगवान लादा झ्यालगाबा आगे मेदा थोप गाइले आगे मेदा थोप गाइले बत्ती म्राबरी खाबा।
बत्ती म्राबर जोन गबा बत्ती म्रासियो कतै बेल जोन गाइ यो
म्राजी म्राजी। तोलियोला चुरी 9 बजे क्या तो गबा।
9 बजे क्या दोगाजी कतिको भिड दजी नासल मबरी कतिको गाह्रो
भाइ भिड एकदम भिड दजाले।
ताते भन्दा यो बढी भिड भयो
ताते जाने आरे लाना आरे।
खाइमा फेप्लम दरेमा
एकछिन जुरी टी परे
तेमाल जात्रामा पाल्नुभएका आदरणीय
या लासो माम लासो लासो। यहाँ एकदमै नेपालको झन्डा क्रस भातगाउँले टोपी लाएर चिटिक्क कोट प्यान्टमा कालो ब्याग भिरेर आउनुभएको एकजना बाजे हुनुहुन्छ। तेमाल जात्राको अवसरमा उहाँलाई भेटेका छौँ। आखे लासो फ्याफुलजी।
लासो फ्याफुलजी।
राङला छान्तिला।
ngala मिन बिरबहादुर लामा।
खालाङ यामसी जोन गाजी।
nga रोसी गाउँपालिका 5 नम्बर वडा सेलगाउँ।
खालाङसे
रोसी 5 नम्बर वडा सेलगाउँ। ngala मिन।
कतै बेला जोन गाई चुरी?
nga चुरी 12:30 बजे दोकाजी।
12:30 बजे नाङसल मस्यु कतिको भिड मुबा नाङसल मम्बे?
तोल भन्दा त जाबन मुरी।
आखेसे तिला विश्वास लदासी सेमरी तिला मन्दासी जोन गाबु चुरी?
जो याङला तामाङला जति जति याङला तामाङला जो तोर तोर तगाई झबल लेप तगाई झमन जम जमलिग्री सो सपत याङला नेपाली झब तगाई बिदासी चरण सिंह गोर्बा ngala आब्ला मिन्चे आगेला मिन्चे nga चरण मला सिब्रा बहिन्ना।
वर्षनै जोन मुला।
nga पर्सौनी भन्दै nga तुयुमा दोकाजी चुमाले दोकाजी nga।
आखेसे थे उमेरिम चुरी भ्योन सोइदला छामेका त्यसमा वाइगोइ दला दातेम स्वाए ताइगे लजी हैन घानमै दोजी वाइ जगाइ को बिन बोले सेला वाइ वाइ आसे।
दोजी। ङाइमी आसे आमा मला चुरी।
ए मामसी कोसिस दोलन मामसी कोसिस दोलन या आखे या या लासो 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 नाना लासो फ्याफुल।
लसो फ्याफुलजी आले।
राङला मिन।
ngala मिन ज्ञानी माया तामाङ।
राङमी तिला जात्रा तिला जात्रा तिला यो तिला यहाँ चाहिँ जतिखेर बौद्धन माग्ला।
nga 24 घन्टा बौद्धरी तिलमा ngacha याङला तामाङ ग्ले रेन्जेने दोर्जे ग्ले सला मला बोली याङ जमान जोजो आले नाना आङा जमान रूप तबग्ला चुङिन्ना लाछो लुछो छो बग्लाए चुङिन्ना संसार छो बग्लाए चुङिन्ना पाबी लोबी छो बग्लाए चुङिन्ना तिल्दे बिसम संगे कन्जो सोमला मोलामसे मिसे वाएको मोबा आछौ आलाउ मेलामसे कन्जो सोमला मोलामसे छेरेङ दोला यो दोला सेमसे मन बटुक दोला बिमुबा सोइ ठिकला ना कन्जो सोमला त्रिपासे ना ngala जोजो आले जुदे जम्मान जोजो आला त्रिपासे nga बाउदरी दिसी जोजो आल्देन छम हाय हालो लासी तिम्या मुला कन्जो सोमला मोलाम जागी लाम्या मुला स्यान्दतिला आसेसे दुईसम संगे गुरु रेम्बोर्चे ngोडु कुन्दा देवा छम्बु स्याप बर्चा कुन्जे डुडु डको चल सलवान देवसो जिङ्गी लब्दुसो छिनाङ सवाय बर्चा सिवा द सम्बा लुङ्गी डुबा जिङ्गी लब्दुसो ओदे लाम्याङ जिबिसम तिलमा ngacha याङला रेन्जेन दर्जे ग्लेसे लापा इतिहासला मुर्गु याङसे बा आहमजी इतिहास मुला य्हाङला दबाब थान्जी म्हिसे। ओजु लामासे पढाउ लबा छ्योइ सुतैनोन तम्बे छ्योइ सुतै सनाङरी क्या थान्जी। दार्से ग्यालाम य्हाङला ज्योज्यो आले तामाङ नाना आङागदे जम्मान छोर्दोजी। छोर्सी छोर्बाम छोर्जी, आदि छोर्जी, आदि आछोर्जी। तिल्दोम तिल्दा कारण छ्योम भिसम टाङ्गा मोहर लाला देन गोन्डे पैसा आरेबा ताला देन भिबा मुला। तात्याम पैसाला जमाना आहिन। तात्याम रेडियो नेपाल निसी व्हाइ गोतोःला भिबाला ताम आहिन। तात्याम संसार निदासी व्हाइ सोतोःला ताम आहिन, ताम सोतोःला ताम आहिन। तात्याम चु युगदेरीम कुलमान घिसिङसे खाइह्रङ्बा मिन चलब लबा, हेराङ लसीन य्हाङला ज्योज्यो आलेसे मिन चलब लखम्तोःजी। पैसा ट्रेन्ड आहिन, संसार ट्रेन्ड, धर्म ट्रेन्ड, धर्म हाम्रो देश राम्रो, तामाङ दस्तुर झन राम्रो, पुर्खाको दस्तुर दाहामा जीवन काटौँ हाहामा भिमुला। तायाबा आला क्युइदेन य्हाङला जिन्दगी गी। तिल्दोम य्हाङला जिन्दगी गी भिसम तिनी म्राङ्बा म्हि न्हङगर आम्राङ। सङ्गे कोन्जो सोमला कृपासे उइमा ङाउसेला मिङिन्सम मुकी 12 बजे दोना गे लसी लबुजना चेल्सी हरेकला हेतासी सुख दुःखला गफ लसी हान्डोरी भ्रसैनोन सा खेल्से खेल्से व्हाइ गोबा गफ लबा क्युइला ताम लबा। तातेला मिम थेह्रङ्बा आरे, तातेला मिम ज्यबा चजी, भोइलो नागाला स्याजाजी, हेह्रङ्बान बेलेक बेलेक लसी भ्रजी। तिल्दोम कारण तिलोम भिसम कलियुग दोषी लमाल बोली। समय बदलब तबा आरे, म्हि बदलब तबा जेखेन। जे जस्तोन तसै नेपाल सरकारसे तिल लतोःजोम भिसम ताते य्हाङदा चु राजा थे राजा हे ग्ले ङा ग्ले भिसी खालै आत के। निम्बा छिनिम य्हाङ तामाङला ग्ले न्हीराम हासेला मुला। पहिलाला ह्रङ्बान सात बसा भिबा सातवटा ग्ले थेह्रङ् लसी हासेला मुला। अझै तैपनि य्हाङला तामाङ ज्योज्यो आले आखे लामागदे ह्राङनीगदे धम्बे छ्योइ पटब लसी दासी ह्राङला रिमठिम आख्लागो, सङ्गे लामाला धम्बे छ्योइ य्हाङला य्हुल्सा य्हाङसेन सोइ, रिमठिम य्हाङला आख्लागो, य्हाङला भाषा य्हाङलान ग्योइ लसी दासी य्हाङ जम्मान भ्रतोःला। ज्योज्यो आलेगदे ङाम मजा सिगार पाङ्गुला, काफ्रे नम्सला, ह्राङनी हालाङला मुग्याम आले।
लासो, लासो,
लासो, लासो, फ्याफुल्जी, समाधान जबा डन्बा।
लासो, लासो। दर्शकवृन्द, यो ऐतिहासिक तेमाल जात्राको क्रममा एकजना दाइलाई, बाजेलाई भेटेको छु मैले। गलाभरि बुद्ध चित्त माला लाएर हिँड्नु भएको छ। सम्भवतः यो व्यापारको लागि होला, यो बेच्नको लागि।
व्यापारको लागि।
नमस्ते।
हजुर, नमस्ते।
तपाईँको शुभ नाम?
मेरो नाम काजीमान। हजुर, काजीमान थिङ।
ए, घर कहाँ हो?
घर यहाँ बुढानीलकण्ठ।
बुढानीलकण्ठ।
हजुर।
यो माला कतिवटा बेच्नुभयो आज?
आज जम्मा दुईटा मात्रै बेच्यो।
दुईटा बेच्यो?
अहिले भिडभाडमा बिक्दैन।
कतिवटा बाँकी छ अब?
छ हजुर, 24-25वटा छ।
तपाईँ अरू बेला पनि आउनुहुन्थ्यो कि आज जात्राको बेला मात्र आउनुभयो यो माला बोकेर?
आउँछ, आउँछ।
दिनकै आउनुहुन्छ। यो माला तपाईँले किनेर ल्याउनु हो कि घरकै हो?
होइन, यतै किन्ने हो।
यतै किन्ने हो?
यतै किन्ने हो।
कति फाइदा हुन्छ यो एउटा बेच्दाखेरि?
अब त्यो भन्नु सकिन्न हजुर, अब 50 रुपियाँ पनि हुन्छ, 20 रुपियाँ खाएर पनि हुन्छ, 100 रुपियाँ पनि हुन्छ, कुनै बेला 200 पनि हुन्छ।
बुद्ध चित्त माला त अमूल्य छ भन्छ, यसको चाहिँ मूल्य धेरै महँगो छ भन्छ, तपाईँ फेरि 20-30 रुपियाँ नाफा खाएर पनि बेच्नुहुन्छ त?
अब त्यो ठुल्ठुलो मालामा त्यति साह्रो फाइदा, 50 रुपियाँ, 60 रुपियाँ, 100 रुपियाँ जाने नि हुन्छ। अब भनौँ न 2-4 हजार जाने नि हुन्छ एउटा एक
यो सबसे महँगो कतिसम्मको छ यो?
यो त्यही हो, 3000, 3500। त्यो ठुलो खालको चाहिँ 1000, 1200को दुईटा।
यो 3000, 3500मा आउँछ यो?
हजुर।
सस्तो रहेछ त, सानै भए पनि।
सानो छ। ठिकै छ।
यो कसैलाई माला चाहियो भने तपाईँले कसरी सम्पर्क गर्ने?
अब सम्पर्क भन्नाले हजुरको अब मैले बोलाउनु जाने होइन, अब उहाँहरूले खोज्न आउनुहुन्छ नि। हजुर, त्यही हो।
अनि यो तेमाल जात्राको विषयमा केही जानकारी छ तपाईँलाई, यसको महत्त्वको विषयमा?
त्यसको लागि अब जानेको बुझेको अनुसार अब हाम्रो चाहिँ अब तामाङ जातिको अब यही हो, अब पितृहरू, बाबुआमा बाजेहरूको अब स्वर्ग हुनुभएकोहरूको नाममा चाहिँ अब बत्ती बाल्ने, ङो गर्ने, लामा पढाउने, दान दक्षिणा गर्ने सकेको, अब उनीहरूले सकेको त्यो हो।
लासो, लासो, लासो। आखे, फ्याफुल्ला। आखे, लासो। खालाङग्यामसे ज्योन खबा ह्राङ? खालाङग्यामसे ज्योन खबा चुदा केन पाङ्ला आखे। ह्राङला आखे लासो फ्याफुल्ला।
लासो।
ह्राङला मिन तिला?
ङाला मिन श्याम लामा हिन्ना।
खालाङग्यामसे ज्योन खबा?
ङा मकवानपुर हेटौँडाग्यामसे।
लामा मुस्युला चुरी छ्योइ पढो लबान मुला, छो फुल्बान मुला, होइन?
लासो, लासो।
कादे जनाला छो फुल्बा जिन्ना ला?
हजुर।
कादे जनाला छो फुल्जी?
छोबा ज्याबा जादा आरे, टिबन मिनगदे जादा मुला। जम्मान य्हाङला चु शिवला मिनरी, छेन्देला नाउरी बदेमरा ज्योनबा, ङोला ज्योनबा गदेदा, चु कतिपय पवित्र धर्मस्थलरी ज्योनबा गदेदा, जागी मोइ रोल्ना घिसिम चाहिँ ज्योनबा गदेदा बाती फुल्बा, मोइ लबा य्हाङला परम्परा, य्हाङला चु तामाङ संस्काररी मुबुजिम यहाँला इतिहास रे मुबुजिम त्यही हिसाबले तिनी जो वर्षला तिराम जो तेमाल जात्रा सुङबा मुबुजिम यहाँला थेरादासी याङ जम्मान रूप छम तजी भतिम रबला टिपन जाजा आलाजी मुला चुरिन मुला न्यामा जामा काते तान्या।
खास तिनीला दिनगुनुम चंगला दासी पिचिगल्ला मिनी छोबुल दोबा नाङसल मदोब जा तिल्दा।
चुचा खासै तिग दला सुङजाम जो पवित्र आत्मा ता आत्मा शान्ति तगाई सुङसी पवित्र धर्म स्थलले चोनासी भतिमराम दारी एकदम हृदय हिन्दन च्याबदागाई पितरतन च्याबदागाई याङ सोमन मु दादन च्याबदागाई सुङसी ताबल हिन्ना।
महत्व जा तेमाल जात्राला महत्व जा तिल।
तेमाल जात्राला महत्व जा तिजिम सुङदा याङला चो तेमाल जात्रा सुङदा तामाङ याङला संस्कार रि मुबा चो संस्कार मन लबा आता संस्कार चलाइदि दोला सुङसी लबल हिन्ना।
धर्म कदै बेल्लोन दानछालम जुरी।
हजुर।
धर्म कदै बेल्लोन दानछाला जुरी।
यामा तरिम याङला चो चुइलो समिति गर्से खाजी बार्ला नेम छोन्यम वा यामा याङला चुरी भतिमरा चोनते सम्म अथवा 3-4 बजे 5 बजे सम्म लाना मुनाङ दाम आजी।
चुरी चोंगला दासी राङनी पूजा लबरी छो फुलबल लागि जा चुग्ला ngaचन खादासी रिजर्भ लदोला कि ओराङनु पिन।
चु तिग जिम बिसाम तर ngaचन रोती बला थे टनेल गते टार गते सोधन मलारिम खला बो हाथो पता वा अर्कुन सिउला चुङयार सिउजी अंगनन जगी डिस्टर्ब लबा चुइला चाहिँ नगरपालिका से बातिमा पर जना बचा त बातिमा आबुङ बा बाती हाटो हुटो लबा त चुरी लाजी दौलगिन होरङ लाजी नगरपालिकाला चाहिँ नेम वा ना याङ जो संस्कारला नेम मुजी वा।
ताते ओराङला मुल जुरी। तिल्ला चुराङमा जस्तो शिवरात्रि पशुपतिला जात्राला बेली जोगी गदे जात्रा गुन्जी बला न्यासे मुखी दोनन हैन याङला चु उर गोइलो वानमा लामा गाता समेत चोंगला दासी बत्ती ब्याङ बाजुरी आड्यु विवाहला चु तिल्ला चुराङला मुल।
अझ चुचा त ngain yang sen गोबरिन बोर्दोला गोबा मा दोला त नगरपालिका खासी बाती गते छलाङ मिलिङ ला बिनबा खानाम्याङ बिबा लाजी के याङला चु तामाङ संस्कार सेन चुरी चु कार्यक्रम नु लाबा आदानी क्याइ गली सोदा याङ धमन ढिता ngana चोरङ ला दोला लाम्याङ दोला सोमा कार्यक्रम ला दोला बिबसेम ना ngana ngam मला।
दर्शकवृन्द, निश्चय पनि यहाँ एकजना लामा गुरुले आफ्नो समस्या बताइरहनु भएको छ। नगरपालिकाले चाहिँ यहाँबाट यो बत्तीहरू उठाउने, यहाँबाट उठ्नु या नबस्नु भन्ने खालको कुरा पनि उहाँले आफ्नो समस्या राखिरहनु भएको छ। निश्चय पनि यो धर्ममा किन यति धेरै विभेद हुन्छ भन्ने कुरा पनि उहाँले गरिरहनु भएको छ। पशुपतिमा शिवरात्रिको बेलामा रातभरि जोगीहरू जात्रा देखाइरहेको हुन्छ, त्यहाँ विभिन्न खालको नकारात्मक गतिविधि गरिरहेको हुन्छ भने हाम्रो यो लामा गुरुहरूलाई यहाँ पूजा गर्नको निमित्त, मोलाम पाठ गर्नको निमित्त यहाँ चाहिँ अवरोध गरिरहेको भन्ने खालको उहाँले आफ्नो समस्या राखिरहनु भएको छ। बाँकी अरू समस्या के के छ म फेरि बुझ्न चाहन्छु। अर्को तिनलाई समस्या मुला आगे?
अरू खासै समस्या त झन्डो लागिरे तिगै आङामने ngaini त पुजारी चिमा दादी चु नगरपालिका द ना आजा बङाम जुवा ना धर्म विरोध मुजुवा ngande लाभ धर्म रे जाजा ngन्न बाती गदेन ब्याङमा दारे ngन्न साह्रै चित्त दुख्दिवा।
बत्तीन ब्याङजी।
बत्तीन ब्याङजी ngande अझ तते भल्ला बल जजाकर स्यासी लाना थाथान वरु बङ्जी जजाकर स्यासी थान माइगेन मुला रातिकेन।
अर्को तिले आज अब पाङ्जी कि राख्ने त?
आज म गाडी बसी ताले मम ग्यार भेन युसी बोर्ला बाङ्जी धमास लगाइदिएँ nganda तेरलाई भेन युसी बोर्ला बिसी nganyim long सिताले म पका बोकला दान्जी तेबेन बत्तीन पर चोना बगा सेम पुर्किङ नेम्रा दला पातिन अर् बजे nganyim tiga molam la tiga बातिन र खबा मिजी tiga नुम बातिकिन मना आम्या मेन बिबरी पुर्किङ स्यासी मरा बाइगेन मला।
दर्शकवृन्द, निश्चय पनि मैले अहिले भर्खरै यहाँ पूजा मोलम पाठ गरिरहने एकजना लामा गुरुसँग कुरा गरेँ। उहाँले आफ्नो समस्या राख्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ महानगरको नगर प्रहरीहरू आएर बत्तीहरू फाल्ने, उहाँहरूलाई जबरजस्त भ्यानमा लगेर थुन्नेसम्मको चाहिँ त्रास देखाएको भन्ने खालको उहाँले आफ्नो समस्या राखिरहनु भएको थियो। बाँकी लामा गुरुहरूसँग नै हामीले यो मेलाको बारेमा, यसको महत्त्वको बारेमा, यहाँ के कस्ता खालको समस्या छ ती समस्याहरूको बारेमा पनि हामीले केलाउने जमर्को गरिरहनेछौँ। तपाईँहरू निरन्तर हामीसँगै रहिरहनु होला। सो फ्याफुलजी खालाङ एफसी झुन्गा बागे तिला माया बजुरी
फ्याफुलजी। जिरी गामसे। फोन नम्बर को माया
आफन्त माझी रूप आताजी आफन्त रूप आतासम्म क्या हेल्प डेस्क बिमुला हैन फेरि आज माइकिङ लदाइ पाङ्ला राङला मी चुराङ लदाइ राङ त रुङ धान मुला रुङ दि मुला झुनगाउ जुरी रूप त बिता फेरि पाङ्ला क्या हेल्प डेस्क मुला फेरि छेदाइ पाङ मुला चुग्यामसी भिडभाड मुला खालाङ झुनगाउ राखे खालाङ झुनगाउ राखे आइ आखे खालाङ ग्यामसे फेप गौरो जिरी ग्यामसे ए कतै वर्ष त आखे से
लसो नम्बर जिरी जिरी फुलपातल। मैदाने 68 घाटमा त
तामाङ ड्रेस क्वान्सी झोनगा मुला कतिको दुःख ngaमजी चु दुःख लत्ताजी चुरी नाङसल माबरी चुरी कोरबारी
रहर दाने ज्या भन्दा जी खुसिन्दाजी बुद्ध धर्म लाबला दर्शन री भगवान चाहिँ तिङले झन् खुस तर इति न आधे बेताजी बाग्लो टिम खाइमै खाब रेबा का हो कारण चाहिँ ते रो जुगु बुरिङ जुगु कोन जुगु छाय जुगु मामा जुगु ते चिन्ता त होतेन।
आखे छाम छाम झुन्गा भेन लागि लागि यो त आखे लाग्यो त मिलाप लदा कुदैला आखे यो ला बर आधा कति वर्ष आखे छ?
लागि 80
वर्ष त चाहिँ वयन को दोला धर्म को दोला छामे माया पनि नाखि नि स्याप पारे त तोना लो आनम चुरी वाइको तो ना मामनी गदे छामे स्याप आखे नि त टुक्री वाइको बिन्दु लो आनम लो आखे डम्फु आखेसन भबिन न फोन सम्पर्क गरिरहनु भएको छ। यद्यपि उहाँले साथीहरू भेट भएन भने, आफन्तहरू भेट भएन भने चाहिँ हेल्प डेस्कमा लगेर उहाँहरूलाई आफ्नो आफन्तसँग भेटाउने काम पनि गर्दैछौँ हामी। उहाँहरू रमाइलो गर्नुहुन्छ, गीत गाउनुहुन्छ, डम्फु साथमा बोकेर आउनु भएको छ। एक टुक्रो गीत त सुन्नै परेन आखे होइन?
हारे वही केर यामा बोरे ngani केर यामा बोरे ngani खसीम बैला किनारो खसी बैला किनारो खसीम बैला किनारो खसी बैला किनारो खलय नाना जोग मुसामी खलय नाना जोग मुसामी ओए जब लागे चिनारो ओए गम लागे चिनारो दमासी चरला मरलामी दमासी चरला मरलामी दमासी चरला मरलामी दमासी चरला मरलामी मर मर गोबी भ्यासी रे मर मर गोबी भ्यासी रे तर्मासी जन गोरमासी तर्मासी जन गोरमासी ngayanu mulai formasi ngayanu mula formasi ngayanu mula formasi ngayanu mula formasi उकाली बन जङ ठागे बिसी उकाली बन जङ ठागे बिसी एकछिन रमाइलो लागे बिसी एकछिन रमाइलो लागे बिसी मानेला बन जङ थासेनम मानेला बन जङ थासेनम कैसला सङ्गे बेसेनम कैसला सङ्गे बेसेनम चिवादी मेना जो छापारी भैनी खा जो पारी।
जिरीबाट आउनुभएको दुईजना बाजे हुनुहुन्छ, तामाङ गहिरो लाएर चिटिक्क तामाङ टोपी तामाङ तागे लाएर आउनु भएको छ। उहाँहरूले जुहारी गीत गाउनको निमित्त जोडी खोजिरहनु भएको छ। खालै मुलम चुरी आखिनी झम भएको भरि चुरी मामसे रहर लसी भएको भरि राङ्से जा भएको आसे लोको त मलाई चाहिँ अगाडि झन्को झाएको त टुक्रे कि चुरी चुरी झन्को चुरी अगाडि झन्को ल खै आखे माम त अगाडि पनि गयो। चुरी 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 जा हो चुपाटी चुपाटी दो त यो चुपाटी ल चेब मुलाम
ल भाइ गबरी फेरि गालो सर 60 वर्ष उमेर राखम देबे।
कति वर्ष दाजु?
दिगिरी मेना दछिला पाकरङा जा खाइला बा तर सायलुङ लरी मी नोबा मानोबा कैला धोक कैलाङा धोङला च्यो दोसे पिङ्गया चारी तैगा जिम वाला मचारी तैगा जिम इन्दा वा वाले अनादा वा इन्दाना हिन्सम पिङ्गे साल अर्घता हिन्सम तिल्ला कर।
खालाङ्गे झन् गबर खालाङ्गे झन् गबर
दोलखाग्यामसे खबा हिन्छ रो बगलि वरि के छामे भाउ घरके आइनी गलो छामे भाउले गाई भएको ल।
दोलखाग्यामसे छाम्नु लाग्ने ल आखे छामे माइ बगल ल
छामे त गोबर खाबा काल कोन त्यो जाम खाइ मुझ हिलेल ज्ञान खाइ मुझ
पोङदिल चाङ माइ बराङसे
हिलेल ज्ञान पोङदिल चाङ माङिन्छ।
ए पोङदिल चाङ त भएको भरि
गासेल चाङ बुझेन गोबर बिको बाहिर कि
ngai ngai ngoi gom
भिसी खाउ भिबान मुला बत्ती म्रासी खाला रो। ल।
ह्राङनी जमराजुम बत्ती।
लासोमा लासो फ्याफुल्ला थोल्कामा यामा चाहिँ ङा खबा। दुःखै सुख तदाला नाना ङाइ मुला थेरेरे। ज्योज्यो आले मुला थेरेरे। सुखला सुख त मेरो बिरानी, सुख त मेरो बिरानी, दुःख त बिरानी।
लासो, लासो। लासो, लासो।
भाइ, बित्तिकै
एकदम ज्याबा ज्याबा गो। स्याए स्याबा नानी झन्। जम्मान सधैँ सोके चाहिँ स्याप्बा।
थे सधैँ पनि ङादा आथोबा।
खाइराङमा त
ज्याब ज्याबा भ्योन चाहिँ तोबा रो। ल। फ्याफुल्ला अहिले।
दिमना आखे जा साइला दाबे, दिमना आखे त नामसरी ख्लादा इसुरी भ्योन माइगा आखे साइला।
आखे कते, आखे कति चाहिँ भएको। ठट्टा लबै, ठट्टा लबै। ङेत्ता लबारी युट्युबरी थोन्ना लौले ङादाइ। गुरुङमा चाहिँ वटी खला, युट्युबरी खला।
खला, खला, धर्म खला।
डम्बुलो भएर गल ङा एक सिसाइ निलङ।
दाइ नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
म लामा तेज योन्जन, सिन्धुली।
सिन्धुलीबाट आउनुभएको? तेमाल जात्रा हेर्न आउनुभएको?
तेमाल जात्रा हेर्न आएको।
कस्तो लागिरहेछ जात्रा?
यो म तामाङ साहित्यको कुल्ली भएको हिसाबले यो तेमाल जात्राले हाम्रो तामाङ भाषाको प्रवर्धन गर्छ र गीतको पनि प्रवर्धन गर्छ, हाम्रो संस्कार संस्कृतिको पनि प्रवर्धन गर्छ।
यो जात्राको विशेषता महत्त्वको बारेमा थोरै जानकारी।
यो जात्राको विशेषताको बारेमा कुरा गर्ने नै हो भने चाहिँ यो जात्रालाई चाहिँ अहिले तेमाल बौद्ध स्वयम्भू जात्रा भन्छ यो जात्रालाई। खास गरेर यसको नामकरण चाहिँ रिन्जेन दोर्जे हाम्रो यो ताम्सालिङ राज्यको यो चाहिँ एकीकरण गर्नुभन्दा पहिला तामाङ समुदायको अन्तिम राजा पनि हुनुहुन्छ रिन्जेन दोर्जे। उहाँ तेमालको हुनुहुन्छ, यो सबैले सर्वविदितै छ। अनि उहाँकै तपाईँको पहलमा उहाँले चाहिँ यो बौद्धनाथको चाहिँ जीर्णोद्धार गरेर अनि चाहिँ गरेपछि यो चाहिँ तेमाल जात्रा सुरु भएको भन्ने चाहिँ एउटा इतिहास यो पनि हो।
धार्मिक हिसाबले चाहिँ यो मेलाको महत्त्व?
धार्मिक हिसाबले चाहिँ यसको के छ भनेदेखि चाहिँ उहिले यहाँ चाहिँ एकजना यो छोर्तेन निर्माण हुनुभन्दा पहिला ज्याजिमा भन्ने एकजना महिला हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ पहिला सर्वप्रथम चाहिँ एकजना कुखुरा व्यापारीसँग बिहा गर्नुभयो र उहाँको एउटा बच्चा भएपछि चाहिँ उहाँको चाहिँ पुरुष चाहिँ बित्नुभयो। त्यसपछि उहाँले फेरि घोडा व्यापारीसँग बिहे गर्नुभयो। अनि त्यसपछि त्यो घोडा व्यापारी पनि बित्नुभयो। अनि त्यसपछि फेरि उहाँले कुकुर व्यापारीसँग पनि बिहे गर्नुभयो। त्यसपछि पनि चाहिँ उहाँको पुरुष चाहिँ बित्नुभयो। एवं रीतिले फेरि उहाँले चौथो पटक पनि विवाह गर्नुभयो। चारवटा पुत्र पनि भयो उहाँको। त्यसपछि पनि उहाँको चाहिँ पुरुषको चाहिँ मृत्यु भएपछि चाहिँ उहाँलाई चाहिँ धेरै विरक्त भएपछि चाहिँ उहाँले के गरे भनेदेखि चाहिँ अब यो मेरो चाहिँ चारवटा पुरुष चाहिँ मेरो बित्यो र मेरो चारवटा छोरा छ र चाहिँ उसले चारवटा छोरासँग सल्लाह गरे, तिमीहरूको चाहिँ चारैजनाको चाहिँ पिताहरू मर्यो, अब म पनि चाहिँ चार चारवटाको चाहिँ विधवा भइयो, अब हामीले केही धर्म कर्म गरौँ भनेर चाहिँ तपाईँको चाहिँ भन्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यो छोर्तेन बनाउने भन्ने एउटा चाहिँ ऊ आयो। उहाँहरूको चाहिँ एउटा चाहिँ निर्णय आयो। आमा छोरा पाँचजना मिलेर चाहिँ यो छोर्तेनको चाहिँ निर्माण गर्नुभयो। र यो छोर्तेन बनाउनेलाई चाहिँ 12 वर्ष लागेको थियो। त्यसमा चाहिँ 7 वर्षसम्म चाहिँ ज्याजिमा पनि हुनुहुन्थ्यो। अनि 7 वर्षमा चाहिँ ज्याजिमा पनि बित्नु भएपछि उहाँको चारवटा छोराहरूले चाहिँ यो बौद्ध स्तूप चाहिँ निर्माण गरेर सम्पन्न गरेको भन्ने चाहिँ हाम्रो तामाङको धोङ्राप केराप फारापहरूमा चाहिँ यो पाइन्छ।
भेटिन्छ।
यद्यपि अहिले पनि पाइन्छ।
तपाईँ साहित्यको कुल्ली भन्नुभयो तपाईँ आफैले आफैलाई, होइन? यो मेलाको इतिहास कहिलेदेखि सुरु भयो होला तेमाल जात्रा भनेर? यहाँ जात्रा मनाउन सुरुवात चाहिँ कहिलेदेखि भयो?
यो ठ्याक्क एक्ज्याक्ट भनेको रिन्जेन दोर्जेको पालोदेखि चाहिँ तेमाल जात्रा भनेर भन्यो। तर खास गरेर तपाईँलाई एउटा कुरा भन्नै पर्दाखेरि के छ भनेदेखि चाहिँ तपाईँको अहिलेको चाहिँ आधुनिक युगको DNA check गर्दाखेरि चाहिँ तामाङ समुदाय चाहिँ यो उपत्यकामा छिरेको चाहिँ 16,000 वर्ष भयो भन्ने अहिले प्रमाण छ। हाम्रो रविन्द्र ग्याबा लेखक उहाँले पनि चाहिँ तपाईँ यसको अनुसन्धान गर्नुभएको छ र उहाँको लेखहरूमा तपाईँ युट्युबमा डाउनलोड गरेर पनि हामीले हेर्न सकिन्छ। र हामी यो नेपालको, यो देशको सबैभन्दा प्राचीन चाहिँ वंश हामी नै हो। त्यो चाहिँ तपाईँको चाहिँ पाषाणकालको मङ्गोलियामा निर्माण भएको चाहिँ हतियार चाहिँ मङ्गोलियनहरूले लिएर आएर चाहिँ यो तपाईँको बुढानीलकण्ठ धोबी खोलामा चाहिँ यो फेला परेको पनि एउटा चाहिँ तथ्य प्रमाण पनि छ यो।
पहिलाको तेमाल जात्रा र अहिलेको तेमाल जात्राको भिन्नता चाहिँ के पाउनुभयो तपाईँ?
पहिलाको तेमाल जात्रा र अहिलेको जात्रामा चाहिँ भिन्नता चाहिँ धेरै नै भिन्नता छ। धेरै नै यो आकाश जमिनै भनिनुहुन्छ यसलाई चाहिँ। किनभनेदेखि चाहिँ हिजो चाहिँ यो तेमालमा, यो बौद्ध जात्रामा आउनका लागि हाम्रा चाहिँ गाउँघरबाट हाम्रो बाउबाजेहरू, हाम्रो आसाङ आङीहरू, डम्फु अनि तपाईँको चाहिँ आफ्नो टुङ्ना अनि आफूलाई चाहिने तपाईँको चाहिँ स्यालगार, रक्सी, फलफुल, म्राङसिङ भुल्बो भनौँ न होइन, सबै चिज बोकेर चाहिँ उहाँहरू आउनुहुन्थ्यो। अनि तेमालतिरबाट आउनुहुन्थ्यो। तेमालतिरबाट आउने बेलामा रिन्जेन दोर्जेको चाहिँ पहलमा चाहिँ विशेष गरेर यो मेला हुन्थ्यो। त्यो बेलामा तामाङ राजा उहाँ नै हुनुहुन्थ्यो। त्यसकारण चाहिँ उहाँ चाहिँ बुद्ध धर्मको अनुयायी भएको हुनाले चाहिँ यो जात्राको प्रवर्धन चाहिँ रिन्जेन दोर्जेले नै गरेको भन्ने कुरामा चाहिँ कुनै दुईमत छैन। र उहाँले चाहिँ यो अहिले भकुन्डेभन्दा अलिकति माथि चाहिँ तेमालभन्दा तल भकुन्डेभन्दा अलिकति माथि चाहिँ एउटा मेथाङ कोट भन्ने छ। मेथाङ भनेको चाहिँ सल्लाहको काठबाट बन्ने एउटा दियालो हो, त्यो चाहिँ बत्ती हो बाल्ने। त्यो चाहिँ त्यहाँनिर चाहिँ मेथाङ जम्मा गरेर पूर्वबाट आउने मान्छेहरूलाई चाहिँ मेथाङ एक एक मुठा बाँड्ने ठाउँ भएर त्यसलाई मेथाङ कोट भनेको हो। र त्यहाँबाट त्यो चाहिँ आउँदा आउँदा यो साङ्गातिर बनेपातिर आइपुगेपछि रात परेपछि चाहिँ उहाँ त्यो तीर्थयात्रीहरू चाहिँ दियालो बालेर मेथाङ बालेर चाहिँ यो बौद्ध परिसरमा आइपुग्थ्यो। र यहाँ चाहिँ तपाईँको रातभरि चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो पितृको नाममा चाहिँ बत्ती बाल्थ्यो। त्यो बत्ती बाल्ने क्रम चाहिँ के थियो भने त्योभन्दा पहिला चाहिँ छेउछेउका गर्ने अनि फरकको हिसाबमा भने मैले त्यो चाहिँ के भने जब चाहिँ चन्द्रमा चाहिँ उदाउँछ त्यसपछि मात्र यो चाहिँ मार्मेन मर्ने हो। यहाँ लामा मिमीहरू पनि हुनुहुन्छ, उहाँहरूको छेउमा पनि होला। यो चाहिँ तपाईँको के भने यो मार्मेन बाल्ने टाइम अहिले भएको छैन, तर हामीले अहिले हतार छ, हामी आएर बिहानैदेखि हामी यहाँ चाहिँ छुमी बालेका छौँ। तर यो छुमी बाल्ने समय भनेको चाहिँ जब चन्द्रमा आकाशमा देख्छ त्यसपछि यो छुमी बाल्ने हो। अनि पछि मात्रै तपाईँको चाहिँ यो रातभरि चाहिँ यहाँ तपाईँको आफ्नो चाहिँ पितृको चाहिँ ध्यान गर्ने, भगवान्को ध्यान गर्ने, आफ्नो चाहिँ यो कोही पितृ नरलोकमा परेको आफ्नो नराम्रो कर्म गरेको छ भने त्यसलाई पनि चाहिँ उद्धार होस्, त्यसको चाहिँ यो नर्कलोकबाट चाहिँ तपाईँको साङ्गेको सिंहमा पुगोस् भनेर लामा मिमीहरूलाई लिएर कतिले पुरेतसँगै लिएर आउनुहुन्थ्यो र कतिले पुरेत नल्याउनेहरूले यहाँ बौद्धमै चाहिँ आफ्नो चाहिँ नयाँ पुरेतहरू चाहिँ द्वारा चाहिँ आफ्नो पितृलाई चाहिँ उद्धार होस् भनेर गरेको हुनाले यसको चाहिँ तामाङ समुदायमा पितृको पनि उद्धार गर्ने यो मेला भावना एकदम महत्त्वपूर्ण छ।
यो तपाईँले जुन लामा गुरुहरूको कुरा गर्नुभयो, उहाँलाई चाहिँ महानगरको प्रहरी आएर यहाँबाट उठ्नु, यो बत्ती नराख्नु, हामी नभए फेरि अटेर गऱ्यो भने गाडीमा हालेर लान्छौँ थुन्छौँ भन्ने खालको कुरा गरेको छ, के भन्नुहुन्छ?
यो चाहिँ आयोजक जब चाहिँ अहिले बौद्धमा चाहिँ आयोजक समिति छ, यो जात्रा चाहिँ समन्वय समिति छ, उहाँहरूले चाहिँ तपाईँको चाहिँ उनीहरूलाई पुलिसलाई थाहा हुँदैन। उसलाई किन थाहा हुँदैन भने उसको संस्कार होइन यो, उसलाई यो कुराको बारेमा थाहा हुँदैन। त्यसकारण यो यहाँ बत्ती बाल्नु पाउनुपर्छ, यहाँ लामा पढ्नु पाउनुपर्छ भनेर चाहिँ तपाईँको के भन्नु पऱ्यो भने यहाँको समितिले चाहिँ उनीहरूले कन्भिन्स गर्नु पऱ्यो। सरकारले चाहिँ तपाईँको चाहिँ यत्रो चाहिँ यहाँ लाखौँ लाख चाहिँ मान्छे हुन्छ आउँछ, पशुपतिमा चाहिँ तपाईँको 10-12 जना जोगी आउँदाखेरि चाहिँ तपाईँको सरकारले चाहिँ त्यहाँ हजारौँ पुलिस खटन गरेर चाहिँ त्यहाँ चाहिँ सुरक्षाको व्यवस्था गर्छ। एउटा शिवरात्रिमा टुँडिखेलमा चाहिँ तपाईँको चाहिँ लाखौँ लाख राज्यको चाहिँ हामीले तिरेको करको करोडौँ खर्च गरेर चाहिँ त्यहाँ उत्सव गर्छ। र यो चाहिँ हाम्रो बौद्ध तेमाल जात्रा चाहिँ 2 दिनसम्म हुन्छ। यो चाहिँ म यही तपाईँको मिडियाबाट पनि म जोरदार, म एउटा तामाङको हैसियतले, म एउटा तामाङ अभियन्ताको हैसियतले पनि म के भन्छु भने यो सरकारले हामीलाई 2 दिन बिदा दिनुपर्छ। अब 2 दिन बिदा दिनुपर्छ। यो उसको मात्रै देश होइन, यो हाम्रो पनि देश हो। यो देशको लागि कर हामीले पनि तिरेको छ, उसले मात्रै तिरेको होइन। त्यसकारण चाहिँ म यो चाहिँ उहाँहरूलाई चाहिँ म तपाईँको यो मिडियाबाट पनि म उहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। हस्। दर्शकवृन्द, हामी यतिखेर बौद्ध परिसरभित्र छौँ। विशेष गरी प्रत्येक वर्ष चैत पूर्णिमाको एक दिन अगाडि यहाँ बौद्ध परिसरभित्रमा मेला लाग्ने गर्दछ। यो ऐतिहासिक सांस्कृतिक मेलाको रूपमा मनाउँदै आएको तेमाल जात्राको क्रममा हामी बौद्ध परिसरभित्र छौँ। यहाँ हामीले बिहानैदेखि जात्रा अवलोकन गरिरहेका छौँ। विभिन्न जिल्लाबाट, विभिन्न गाउँ बस्तीबाट यो मेला भर्नको निमित्त विशेष गरी पितृहरूको सम्झनामा पूजापाठ गर्दै छुमे बाल्ने कार्यक्रम यो धार्मिक रूपमा पनि महत्त्वपूर्ण हिसाबले लिन्छ भने यो जात्रामा विभिन्न ठाउँबाट आएका चाहिँ कलाकारहरूले मौलिक गीतहरू गाउने, पूजापाठ गर्ने कार्यक्रम चलिरहेको छ। यो पटकको तेमाल जात्रा व्यवस्थापनको हिसाबले के कस्ता खालको तयारी भइरहेको छ, यहाँ के कस्ता खालको चाहिँ समस्याहरू छ, ती सबै समस्याको बारेमा पनि हामीले यहाँ मेला भर्ने आउनेहरूसँग केही समस्याहरू लियौँ। यो विषयलाई लिएर बौद्ध तामाङ गुठीका सचिव, बौद्ध तामाङ कल्याण गुठीका सचिव हुनुहुन्छ धरम तामाङज्यू, उहाँसँग म छोटोमा जोड्न चाहन्छु।
तामाङ कल्याण।
नमस्ते।
नमस्कार, धन्यवाद तपाईँलाई।
जात्रा तपाईँ आफै पनि अवलोकन गरिरहनु भएको छ, कस्तो लागिरहेको छ तपाईँको हिसाबले चाहिँ यो पटकको जात्रा?
हजुर हजुर हो। अब जात्रा यो हाम्रो अब यो ऐतिहासिक परम्परागत जात्रा हो। अब पछिल्लो चलनमा चाहिँ यो राष्ट्रिय पर्वको रूपमा पनि हामीले यसलाई मनाइरहेछौँ। अब यो विगतदेखि नै तपाईँको यो हाम्रो पितृहरूको मुक्तिको लागि पितृहरूको सम्झनामा चाहिँ यो विशेष गरेर नामै तपाईँको तिमाल जात्रा। अब पहिला पहिला चाहिँ के मान्यता थियो भने पनि काभ्रेको तिमालबाट चाहिँ भक्तजनहरू आएर बाल्ने एउटा परम्पराबाट सुरु भएको भन्ने यसको एउटा कथा, यसको इतिहास रहिआएको छ। तर पछिल्लो क्रममा तिमाल मात्र नभएर चाहिँ यो विशेष गरेर तामाङ जात र तामाङ जातिसँग जोडिएको यो धार्मिक महत्त्वको जात्रा हो।
र अहिलेको अवस्थामा हेर्दाखेरि तिमाल मात्र होइन कि तपाईँको नेपाल अधिराज्यभरिकै, विशेष गरेर अझ भन्नुपर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यो बागमती प्रदेशभित्र बसोबास गर्नुहुने सम्पूर्ण तामाङ जातिहरूको चाहिँ यो आजको दिनमा चाहिँ विशेष आफ्नो पितृको लागि बत्ती बाल्नेदेखि लिएर उहाँहरू विगतदेखि जसरी सक्रिय हुनुहुन्थ्यो, आजको दिनसम्म आउँदा यो जात्रा अझ यसको महत्त्व बढेको छ। राज्यले पनि पछिल्लो वर्षदेखि चाहिँ यसलाई राष्ट्रिय पर्वको रूपमा मनाउनुपर्छ भन्ने हिसाबले लगे तापनि अझ पनि यो जात्राको महत्त्वलाई, यसको ऐतिहासिक मूल्य मान्यता महत्त्वलाई अझ पनि उजागर गर्नुमा अझ पनि जोड सबैबाट भयो भने यसको महत्त्व चाहिँ अझ नेपालमा मात्र नभएर विश्वभरि नै यो पवित्र धार्मिक स्थलको यो परम्परागत जात्राको महत्त्वलाई चाहिँ अझ बुझाउन सजिलो हुन्छ होला भन्ने मलाई लागेको छ।
गत वर्षहरूमा चाहिँ यहाँ एकदमै भिड हुन्थ्यो, व्यवस्थापन गर्नै मुस्किल हुन्थ्यो होइन, त्यति धेरै चाहिँ मेला भर्ने आउँथ्यो। यो पटक अलिकति कम भएको सहभागी?
यस पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने तपाईँको यो जात्रा विशेष रूपमा चाहिँ रातमा हुने जात्रा हो। पहिला पहिला चाहिँ कसो हुन्थ्यो भने बिहानदेखि भन्दा पनि रातभरि नै यहाँ चाहिँ तपाईँको विभिन्न जिल्लाबाट आउने तामाङहरू चाहिँ रातभरि जागरण बसेर चाहिँ रातभरि तपाईँको अब अहिले तपाईँले यसो हेर्दाखेरि पनि देख्न सक्नुहुन्छ भिड अलिक कम भएको हो कि भन्ने खालको पनि माथि हेर्दाखेरि पनि। र म बच्चैदेखि जुन चाहिँ यो जात्रालाई अनुभव गर्दै आइरहेको अवस्थामा पनि मान्छेको जुन चाहिँ पहिला चल्ने जात्रा थियो त्यो ठ्याक्कै स्वरूप परिवर्तन भएको छ। त्यसको एउटा प्रमुख कारण मलाई के पनि हो भन्ने लाग्छ भने पहिला पहिला चाहिँ अब तपाईँको यातायातका कुराहरू भनौँ, बसोबासका कुराहरू भनौँ, टाढा टाढाबाट आउनुपर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ एक दिन अगावै तपाईँको काठमाडौँको यहाँ बौद्धमा आएर चाहिँ बस्नुपर्ने एउटा अवस्था थियो, बासै बस्नुपर्ने। तर पछिल्लो क्रममा चाहिँ अब अहिले सबैको काठमाडौँमा सबैको घर सबैको भएकै छ, केही नभए पनि आफन्तजनको घर भएकै छ, कोठा सबैको काठमाडौँमा केन्द्रीय छँदैछ। त्यो सुविधाले गर्दाखेरि पनि अब अहिले चाहिँ राति जागरमै बस्नुपर्ने अवस्था नभएको कारण चाहिँ एउटा प्रमुख तत्त्व हो कि भन्ने मलाई लागेको छ। अब अहिले चाहिँ रातिभन्दा पनि बरु बिहानैदेखि चाहिँ एकदमै भिड हुने, छिटो छिटो सकाएर चाहिँ अनि आफआफ्नो घरतिर आफआफ्नो अब आफन्तका गएर चाहिँ बास बस्ने एउटा परम्पराले गर्दा यो पछिल्लो क्रममा यो विकसित भएको गर्दाखेरि चाहिँ जात्राको अलिक भिडभाड चाहिँ कम भएको हो कि भन्ने लागेको छ।
सहभागी सङ्ख्या चाहिँ बढी, भिडभाड चाहिँ कम देखियो।
तर भिडभाड चाहिँ तपाईँको जात्रामा आउने भक्तजनको सहभागी चाहिँ मलाई लाग्छ विगतको भन्दा पनि अझ बढेको पो छ कि भन्ने मलाई लागेको छ। तपाईँको
यो पटक व्यवस्थापनको हिसाबले, सुरक्षाको हिसाबले के कस्तो खालको चाहिँ उपायहरू तपाईँले अपनाउनु भएको छ?
अब तपाईँको व्यवस्थापनको हिसाबको कुरा गर्नु पर्दाखेरि चाहिँ हरेक वर्ष चाहिँ यो श्री बौद्ध तामाङ कल्याण गुठीबाट चाहिँ तपाईँको यो जात्रालाई सुव्यवस्थित गर्ने, सभ्य भव्य बनाउने, जात्रामा आउने यो भक्तालुहरूको श्रद्धालुहरूको लागि चाहिँ सेवा सुविधामा ध्यान दिनुपर्ने कुराहरूमा हामीले विशेष रूपमा ध्यान दिँदै आइरहेको कुराहरू छौँ। यसमा जात्रामा भएका तपाईँको विगतका अब अलिकति विकृति विसङ्गतिहरू जुन चाहिँ झैझगडाहरू हुने, तपाईँको मादक पदार्थ सेवन गरेर आएर अब अलिकति उच्छृङ्खल गतिविधिहरू हुने त्यो दौर चाहिँ अलिकति कम भएको छ। र विगत वर्षदेखि नै बौद्ध तामाङ कल्याण गुठी लगायत यहाँ रहेका सरोकारवाला निकायहरू सबैजना र सङ्घ संस्थाहरू, यो क्षेत्रभित्र रहेका सबै सङ्घ संस्थाहरू मिलेर चाहिँ तपाईँको एउटा मूल व्यवस्थापन समिति गठन गरेर त्यही मूल व्यवस्थापन समिति मार्फतै कार्यक्रमहरू ल्याएर चाहिँ विशेष गरेर श्रद्धालुहरू भक्तजनहरूको सेवा सुविधाको लागि के के गर्नु सकिन्छ भन्ने चिजलाई मध्यनजर गर्दै हामीले कार्यक्रमहरू ल्याएर आइरहेका छौँ। अब अहिलेको पनि तपाईँको यो व्यवस्थापन समितिको मुख्य संयोजक श्री बौद्ध तामाङ कल्याण गुठी रहेको छ भने यो मूल व्यवस्थापन समिति अन्तर्गत चाहिँ यस क्षेत्रका 40वटा सङ्घ संस्थाहरू सम्मिलित एउटा व्यवस्थापन समिति गठन भएको छ। त्यसमा तपाईँको अब हाम्रो यो महानगरपालिका वडा नम्बर 6बाट पनि यसलाई सहयोगहरू भएर आइरहेको छ र विभिन्न सबै महिला सहयोगी समूहदेखि लिएर क्लबहरूदेखि लिएर करातेदेखि लिएर तपाईँको विद्यालयका स्काउटहरूदेखि लिएर सबैको सहभागीमा चाहिँ जात्रालाई एउटा व्यवस्थित ढङ्गले हामीले लाने कोसिस गरिरहेका छौँ। र कार्यक्रमहरू भन्दाखेरि मूल व्यवस्थापन समितिले विशेष रूपमा तपाईँको यो भक्तजनहरूको सुविधाको लागि लामबद्ध राखेर भक्तालुहरूलाई तपाईँको माथि दियोबत्ती बाल्ने प्रबन्धहरू मिलाएको छ। हामीले निःशुल्क स्वास्थ्य शिविरहरूको सञ्चालन गरिआएका छौँ। भक्तजनहरूको लागि चाहिँ एउटा खिर प्रसाद वितरण गर्ने हामीले त्यो जमर्को पनि गरेका छौँ विगत 4-5 वर्षदेखि। र समग्रमा भन्दाखेरि यसमा अब शान्ति सुरक्षाको कुराहरू गर्दाखेरि महानगरीय वृत्त बौद्धसँग पनि हामीले समन्वय गरेका छौँ। तपाईँको ट्राफिक यातायात व्यवस्थापनको लागि बौद्ध ट्राफिक वृत्तसँग पनि हामीले समन्वय गरेका छौँ। त्यो लगायत मैले अघि नै भने वडा नम्बर 6 सरोकारवाला निकाय बौद्धनाथ क्षेत्र विकास समिति लगायत सबैको चाहिँ यो जात्रालाई सुव्यवस्थित तरिकाले लानुपर्छ भनेर हामी सबैको चाहिँ सामूहिक प्रयास चाहिँ यसमा रहिआएको छ।
राज्यको चाहिँ प्रमुख अङ्गबाट भनौँ सरकारबाट चाहिँ सरकारको चाहिँ नजर यो मेलामा नपरेको, यस्तो खालको महत्त्वपूर्ण मेलामा यस्तो खालको महत्त्वपूर्ण चाहिँ राष्ट्रिय पर्वको रूपमा मनाउँदै आएको यो पर्व चाहिँ राज्यको चाहिँ राष्ट्र प्रमुखहरू आएर अवलोकन गर्नुपर्ने थियो होइन, त्यो किन हुँदैन, त्यो किन भइरहेको छैन?
त्यो तपाईँले निकै सही कुरा गर्नुभयो। मैले अघि नै पनि भने, विगतमा चाहिँ यो अब तेमाल जात्रालाई एउटा स्थानीय पर्वको रूपमा मात्रै मनाइआइरहेको थियो भने मलाई लाग्छ 78, 79 सालतिर चाहिँ यसलाई चाहिँ तपाईँको हाम्रो त्यो बेलाको एउटा माननीयबाट चाहिँ एउटा प्रयास र स्थानीय सबैको एउटा समग्र प्रयासबाट चाहिँ यो पर्वलाई चाहिँ राष्ट्रिय पर्व भन्ने एउटा हिसाबमा यसलाई सरकारबाट एउटा मान्यता त पाएको छ। तर त्यो नामैको मात्र मान्यता हो कि अब यस्तो ठुलो पर्व, यस्तो ऐतिहासिक धार्मिक पर्व जुन चाहिँ तपाईँको अब स्थानीयलाई प्रवर्धन गर्ने, धार्मिक सांस्कृतिक पक्षलाई प्रवर्धन गर्ने भन्ने कुरामा चाहिँ यो राष्ट्रिय पर्व भनिरहँदाखेरि यसको महत्त्वलाई पनि अलिकति उजागर गरेर लानुपर्ने कुरा त छँदैछ। तर अलिकति राज्यको नजर धार्मिक महत्त्वका कुराहरू भनौँ, जातीय एकताका कुराहरू, संस्कृति र संस्कारहरूको सम्वर्धन प्रवर्धन गर्ने कुरामा जतिको चाहिँ महत्त्व दिनुपर्ने हो नदिएको हो कि भन्ने कुरा चाहिँ मलाई पनि लागिरहेको छ। तर यसलाई पनि तोड्नुको लागि हामीले प्रयास चाहिँ जस्तै अघि तपाईँले भनिहाल्नुभयो, सरकारका, नेपाल सरकारका सम्बन्धित निकायहरू, राष्ट्र प्रमुखहरूलाई पनि हामीले किन नल्याउने भन्ने एउटा कुरा गरिरहँदाखेरि विगत 4-5 वर्ष अगाडि हामीले एउटा उपराष्ट्रपतिलाई पनि हामीले प्रमुख अतिथिको रूपमा ल्याउन हामीले चाहिँ उहाँलाई सफल भएको थियो। त्यो प्रयास हामीमा निरन्तर छ। बिचमा दुई तिनचोटि अलिकति यसलाई ब्रेक भए पनि फेरि हामीले गत वर्षदेखि चाहिँ तपाईँको हाम्रो मलाई लाग्छ त्यति बेलामा गत वर्ष संस्कृति तथा पर्यटन मन्त्रालय हितमान तामाङज्यू हुनुहुन्थ्यो, उहाँलाई हामीले अघिल्लो वर्ष हामीले, किनभने उहाँ एउटा तामाङ पनि हो, तामाङको जातिगत प्रतिनिधित्व पनि हुन्छ र विशेष गरेर यो तामाङहरूकै यो धार्मिक मूल्य मान्यताको जात्रा हो भन्ने हिसाबले हामीले उहाँलाई प्रमुख अतिथिको रूपमा विगतको वर्षमा हामीले उहाँलाई आमन्त्रण गर्नुभएको थियो। त्यो बेलामा राम्रै भन्यो। हामीले यही कुराहरू त्यति बेला मन्त्रीज्यूलाई पनि यसलाई अलिकति राज्यको नजर नपरेको हो कि लु मन्त्रीजी यसमा चाहिँ हजुरको चाहिँ अलिकति पहल हुनु पर्यो भन्ने कुरा हामीले उहाँलाई पनि राखेका थियौँ भने पनि यो वर्ष चाहिँ हामीले ऊर्जा तथा जलस्रोत मन्त्री हाम्रो राज्य मन्त्री कान्छाराम तामाङ, पूर्णबहादुर तामाङज्यूलाई पनि आज हामीले आमन्त्रण गरेका थियौँ। उहाँलाई पनि हामीले यही कुराहरू राख्यौँ र उहाँले पनि यही अहिले तपाईँले जोड्नु भएको कुराहरू राज्यकोबाट चाहिँ अलिकति हाम्रो यो जुन चाहिँ धार्मिक महत्त्व, ऐतिहासिक परम्परा, संस्कारसँग जोडेका कुराहरूलाई चाहिँ राज्यले अलिकति नहेरेको हो कि भन्ने उहाँलाई पनि फिल भएको छ। र यो कुरामा मैले के गर्नुपर्छ, म पहल गर्नुपर्ने कुरा हो कि के गर्नुपर्ने कुरा हो, मेरो तर्फबाट म यहाँ गर्छु भन्ने कुरा उहाँले पनि आजको कार्यक्रममा राख्नु भएको छ। र हाम्रो प्रयास अर्को वर्ष अझ अलिकति राष्ट्र प्रमुखहरू, प्रधानमन्त्री, राष्ट्रपतिहरूलाई पनि एउटा निमन्त्रणा गर्ने हो कि भन्ने आजको यो हाम्रो जुन चाहिँ राज्य मन्त्री आउनु भएको छ, हामी बिच एउटा सल्लाह भइसकेको छ। अब आशा गरौँ अघिल्लो वर्ष चाहिँ अझ यो कार्यक्रमलाई राष्ट्र प्रमुखकै एउटा उसबाट बाहुलीबाट चाहिँ उद्घाटन गरेर लाने हाम्रो प्रयास रहिरहनेछ।
सचिवज्यू, हामी बिहानैदेखि यहाँ स्थलगत अवलोकन गरिरहेका छौँ। यहाँको चाहिँ पूजापाठमा खटिने लामा गुरुहरूको केही समस्याहरू सुन्यौँ होइन। श्रद्धालु भक्तजनहरूलाई त पहिलाको तुलनामा धेरै सहज भएको छ। तपाईँहरूले जुन निहुरेर त्यहाँ बत्ती बाल्नुपर्ने त्यसलाई उभिएको ठाउँमै बत्ती बाल्ने सुविधा राख्नु भएको छ। बिहानैदेखि खुल्ला राख्दाखेरि बिहानै बत्ती बालेर जानेहरूलाई त सजिलै भयो। जुन लामा गुरुहरू यहाँ छेउमा बसेर पूजापाठ गरिरहनु भएको छ, विशेष गरी उहाँहरूलाई चाहिँ महानगरको प्रहरीहरू आएर चाहिँ बत्तीहरू फाल्ने खालको दुर्व्यवहार भयो। हामीले चाहिँ गाली गलोज गर्यो, करायो, अटेर गऱ्यो भने गाडीमा राखेर हामी थुन्छौँ भन्ने खालको सम्मको कुरा भयो भन्ने खालको समस्या पनि आयो। यसको विषयमा तपाईँ जानकार हुनुहुन्छ?
यो चाहिँ कस्तो छ भने पनि यो छोइमे बत्तीको यो कुरा चाहिँ जुन चाहिँ छ नि तपाईँको, यो अब यसो हेर्दाखेरि हाम्रो धर्मसँग जोडेको हो यो छोइमे बत्ती बाल्ने चिज। तर यो पछिल्लो क्रममा चाहिँ यसलाई चाहिँ एउटा व्यापारिक हिसाबले एउटा यो विकृतिको हिसाबमा लानेहरू धेरै नै बढेको अवस्थामा यही भित्रका सङ्घ संस्थाहरू, हामी लगायत क्षेत्र विकास, वडा सबैको समन्वयमा चाहिँ यो विकृति यति विधि बढाएको थियो कि तपाईँको यहाँभरि तपाईँको यो छोइमे बत्ती बाल्ने चाहिँ त्यो विकृति सुरु भएको थियो। त्यसलाई हटाउँदै आउने क्रममा हामी कति सफल भयौँ होला। तर अहिले पछिल्लो 2-4 वर्षदेखि फेरि पनि जुन चाहिँ जति पनि हामीले त्यो विकृतिको रूपमा जुन चाहिँ यो धार्मिक मूल्य मान्यताको हिसाबमा बाल्ने हो छोइमे भने उनीहरू चाहिँ कसरी पैसा कमाउने हिसाबले चाहिँ, र त्यो कस्तो भयो भने उसले गर्दाखेरि घुम्न आउनेहरूले कुरा गर्ने आउनेलाई अप्ठ्यारो त छँदैछ, वातावरणीय प्रदूषणको कुराहरू पनि भयो। र अहिलेको अवस्थामा पनि हामीले जुन चाहिँ आज हटाउने भन्दाखेरि पनि जो जो लामाहरू त्यहाँ बसिरहनु भएको छ उहाँहरूले आफ्नो त्यो पितृको लागि बाल्ने छोइमे बत्तीलाई चाहिँ हामीले हटाएका छैनौँ। त्यसको आडमा जति पनि यो फुटपाथ व्यापारी फुटपातीहरू तपाईँको उनीहरू चाहिँ उनीहरूको कमाइ खाने बाटो नै तपाईँको सजिलो छ यो छोइमे भनेपछि।
तपाईँको के छ भन्दा मैले ठ्याक्क तपाईँले पनि बुझिरहनु भएको छ, हुन त धर्मको लागि मान्छेले खर्च गर्न हिचकिचाउँदैन, जति भनेको त्यति तिर्छन्, बार्गेनिङ पनि गर्दैन। यो छुमे छ नि स्वयम्भूको तुलनामा ठ्याक्क 2 गुणा भन्दा बढी महँगो छ के। तपाईँ आफै एकचोटि हेर्नुहोस्, स्वयम्भूमा गएर एउटा छुमे बाल्नुहोस् कति लिन्छ, यहाँ आएर त्यो छुमे बाल्नुहोस् त्यसको 2 गुणा बढी लिइरहेछ। यसलाई चाहिँ हाम्रो यो क्षेत्र विकास कोष जस्तै तपाईँको कल्याण गुठीले यसको अनुगमन चाहिँ अवलोकन गर्नुहुन्न?
हामीले यसलाई मैले अघि नै भने यो यति विधि विकृति भएको थियो कि धन्न अहिले त तपाईँको यो छोइमे भन्ने चिज लगभग अहिले लगभग शून्यै छ, किन अरू दिनमा चाहिँ हामीले यसलाई राख्नु दिएकै छैनौँ। र यो कस्तो छ भने एकदमै विकृति, एकदमै तपाईँको नाफासँग चाहिँ जोडिएर चाहिँ तपाईँको अब नाफासँग जोडिसकेपछि मनपरी मूल्य छ हेर्नु यहाँ। अनि मान्छेलाई त यो धर्मसँग जोडेको कुरा भएपछि 10 रुपियाँ होस् बढी होस्, 20 रुपियाँ बढी होस् म बाल्छु भन्ने बाल्ने मान्छेले कहिले पनि पैसाको त्यो मोलतोल गरेको मैले पाएको छैन। तर यसको चाहिँ फाइदा लुटेर चाहिँ जुन चाहिँ त्यो विकृतिसँग गरेर व्यापारिक दृष्टिकोणले गर्दाखेरि चाहिँ मनपरी लिने त्यो विकृति चाहिँ एकदम रहिआएको छ।
व्यापारीहरू
अब आगामी वर्षदेखि हामी अझ यसलाई सुधार गरेर कसरी हुन्छ लामाजीहरूलाई चाहिँ हामीले नहुने गरेर आजकोमा पनि तपाईँको त्यो जति पनि लामाहरूले ल्याउने बाहेक उनीहरूको आडमा चाहिँ छेउछेउमा चाहिँ अहिले भर्खर पनि हामीले तपाईँ आउनुभन्दा अगाडि पनि त्यहाँ पालभरि, अब हामीले त्यो पाल भनेको तपाईँको लामाहरूलाई बस्नुको लागि पूजापाठ गर्नुको लागि चाहिँ बनाएकोहरू हो। अब त्यहाँ हेर्नु खाली हुँदैको त्यहाँभरि छोइमै छोइमे थियो। अहिले भर्खर फेरि हामीले त्यसलाई एक राउन्ड हटाएर चाहिँ आइसकेको अवस्था।
भनेपछि लामाहरू चाहिँ बाहिर बस्नु पर्यो घाममा, उनीहरूले व्यापार गर्नेहरू चाहिँ त्यहाँ
अब उनीहरूको व्यापारिक दृष्टिकोणले उनीहरूलाई खालि पैसासँग मात्रै सरोकार छ, अनि त्यो त नराम्रो कुरा हो।
भन्नुको मतलब त्यो लामाहरू त्यहाँ बसेको भनेर चाहिँ प्रहरीहरूले त्यो खालको व्यवहार गरेको होइन।
होइन, उनीहरूलाई अब त्यस्तो पऱ्यो होला। कस्तो भने तपाईँ एकजनालाई हटाइरहँदाखेरि हेर्दाखेरि चाहिँ फेरि अनि यो फेरि अप्ठ्यारो पनि कस्तो छ भने हटाउनु जाउँ ए हेर धार्मिक कुरालाई चाहिँ हटाउनु गएको होला नकारात्मक मान्छेले हेर्दाखेरि, तर त्यो भित्रको कुरा चाहिँ मैले तपाईँलाई भने विकृतिको रूपमा छ यो। यसमा तपाईँको अलिकति औँला दियो भने डुडो निल्ने आइहाल्ने, व्यापार गरिहाल्ने, खालि पैसा कमाऊ, आज कसरी हुन्छ पैसा कमाऊ भन्ने त्यो तत्त्वहरूलाई चाहिँ हटाउनु खोज्दाखेरि चाहिँ अलिकति, किनभने त्यो एउटालाई गर्दाखेरि अरूलाई इन्टेन्सनली उहाँहरूलाई हटाउनु खोजेको छैन, विकृतिलाई हटाउनु खोजेको हामी।
के लामाहरू चाहिँ के कुरा गर्नुभयो भने शिवरात्रिको दिन पशुपति क्षेत्रमा जोगीहरू नाङ्गै बस्छन्, ताण्डव देखाउँछन्, उनीहरूलाई हजारौँ सुरक्षाकर्मीले सुरक्षा दिन्छन्, तर हामी यहाँ धर्म गरेको चाहिँ यहाँ बसिरहँदाखेरि हामीले त्यो खालको व्यवहार गर्यो भन्ने कुरा।
अब फेरि हामीलाई एउटा कस्तो पनि कुरा आयो भने पनि हामी जुन चाहिँ यो जात्रा आज बिहानदेखि सुरु हुँदाखेरि जताततै छोइमै छोइमै भयो, मान्छे बस्ने ठाउँै भएन, भक्तालयहरू बस्ने ठाउँै छैन, लामाहरू बस्ने ठाउँै छैन। ल छोइमै हटाउनु पऱ्यो भने फेरि एक प्रकार त्यहाँ आइसकेपछि अनि हामीले चाहिँ नगर प्रहरी, किन हामी मात्र गएर भनिरहँदाखेरि अलिकति उ नहोला भनेर, किनभने पुलिस एकजना नगर प्रहरी भयो भने पनि, र हामीले स्पष्ट भनेका थियौँ कि जो जो लामाहरूले साँच्चीकै बत्ती धार्मिक हिसाबले ल्याएको छ उहाँहरूलाई नहटाउनु, जो जो चाहिँ त्यो बिक्री वितरणको धार्मिक त्यो तपाईँको नाफामूलक हिसाबमा आएको छ उहाँहरूलाई चाहिँ हटाउनु भन्ने हिसाबले चाहिँ हटाउँदाखेरि त्यति बढ्नु गएको छ होला। त्यसलाई चाहिँ हामी आगामी वर्षदेखि त्यसलाई सुधारेर लान्छौँ।
हस्, धन्यवाद। हस्, thank you.
पनि हाम्रा स्वास्थ्यकर्मीहरूसँग स्वास्थ्य परीक्षण र स्वास्थ्य जाँच गर्न सक्नुहुनेछ।
Temal जात्रा अवलोकन गर्ने क्रममा हामीले यहाँ राष्ट्रिय तामाङ घेदुङका महासचिव प्रवीण कुमार बललाई देखेका छौँ।
त्यसै गरी हाम्रा
उहाँलाई यो तेमाल जात्राको बारेमा उहाँले कसरी यो अवलोकन गरिरहनु भएको छ यसको विषयमा बुझ्ने अनि जान्ने कोसिस गर्नेछौँ।
विभिन्न संस्थाबाट स्वयंसेवकको भूमिका निभाइरहनु भएको छ।
दाइ नमस्ते, कतिखेर आउनुभयो?
नमस्ते। भर्खरै म 2 घन्टा जति भयो।
तिनचुली युवा क्लब,
यो ऐतिहासिक राष्ट्रिय पर्व तेमाल जात्रा भन्ने गरिरहेको छ, पछिल्लो समय अलिकति बहसको विषय पनि चलिरहेछ, यो तेमाल जात्रा हो अथवा होइन भन्ने विषय पनि चलिरहेछ, तपाईँले चाहिँ कसरी बुझिरहनुहुन्छ?
बौद्ध सितुरे कराटे डोजोदेखि लिएर विभिन्न सङ्घ संस्था, तुषार युवा क्लब, विभिन्न संस्थाले स्वयंसेवकको जिम्मेवारी भूमिका निभाइरहनु भएको छ।
यो चाहिँ विशेष गरेर यो बौद्ध स्तूपा जो 84 लाख देवी देवता अथवा बोधिसत्वहरूद्वारा निर्माण गरेको यो बोधि चैत्य हो।
तपाईँहरूले पनि आफ्नो भूमिका आफ्नो भव्य रूपले सम्पन्न गराउन यहाँहरूमा हार्दिक अनुरोध गर्दछौँ।
अब यो चाहिँ स्तूपा अथवा यो तिमाल जात्राको विषयमा चाहिँ विशेष परापूर्वकालमा जति बेला यो चाहिँ छोर्तेन बन्यो अथवा बौद्ध स्तूपा बन्यो त्यो बेलादेखि चाहिँ कम्तीमा चाहिँ त्यो अवस्थामा यहाँ धेरै ठुलो बस्ती नभएको अवस्थामा तिमालदेखि मान्छेहरू अहिले चाहिँ अब गाडी यातायात भयो, त्यो बेला तिमालदेखि हिँडेर आएर चाहिँ आफ्नो हिजो बितेको आफ्नो पुर्खाहरूको चाहिँ सम्झनामा पुर्खाहरूको चाहिँ विशेष चाहिँ पूजापाठ गरेर उहाँहरूलाई सम्झिने र उहाँहरूको प्रार्थना गर्ने गरिन्छ।
सुरक्षामा सुरक्षार्थ खटिरहनुभएका आदरणीय सुरक्षाकर्मी महानुभावहरूमा हामी हार्दिक स्वागत गर्दछौँ र यहाँहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रा प्रवक्ताद्वय आदरणीय बुद्धिजीवी समाजसेवी व्यक्तित्व सम्पूर्ण कुमार लामाज्यू र काशी कुमार लामाज्यू, यस जात्राका प्रवक्ता काशी कुमार लामाज्यू र सम्पूर्ण कुमार लामाज्यू, तपाईँहरू जहाँ भए पनि यस स्थानमा यस माइकिङ गरेको टेन्टमा आउनु भई
त्यो कारणले पनि विशेष गरेर चाहिँ यहाँ चाहिँ तिमालबाट नै चाहिँ आएर चाहिँ यो जात्राको स्थापना गरेको र यो जात्राको चाहिँ तिथि बसालेको कारणले गर्दाखेरि यसलाई विशेष गरेर तिमाल जात्रा नै भन्ने गरिन्छ।
तपाईँले अवलोकन गरिरहनु भएको छ, योभन्दा अघिल्लो वर्षहरूमा अलिकति भिडभाड व्यवस्थापन गर्ने मुस्किलसम्मको भिडभाड हुन्थ्यो।
आइदिनु होला र यहाँलाई पत्रकार साथीहरूले कुरिरहनु भएको छ। तपाईँहरूको केही कुराहरू सोध्नको निम्ति, यो जात्रा सम्बन्धी केही कुरा बुझ्नको निम्ति पत्रकार साथीहरू कुरिरहनु भएको छ।
यो पछिल्लो समयमा केही वर्ष अगाडिदेखि चाहिँ यो तिमाल जात्रा अलिकति फितलो भए खालको, जति मान्छेको अवलोकन गर्ने मान्छेहरू जति आउँथ्यो पहिला त्यतिको नआएको अनुभूति गरिरहनु भएको छ।
त्यो त स्वतः रूपमा विगतको भन्दा अहिले चाहिँ यो उहरू किन यहाँ आएनन् भन्दाखेरि विभिन्न जिल्लाहरूमा यस्ता खालका छोर्तेनहरू मानिहरू थुप्रै निर्माण भइसकेको छ।
खिर लिइसकेपछि यहाँहरूले खिर प्रसाद लिइसकेपछि तपाईँहरूले प्लेट र चम्चा तोकिएको स्थानमा फ्याँकिदिनु होला, विसर्जन गरिदिनु होला।
आजकै दिनमा भएको सबै ठाउँमा भएको छोर्तेनहरूमा आज यसै गरी पूजा आज भइराखेको छ। आफ्नो हिजोको पुर्खजहरूलाई सम्झिने कार्यहरू भइरहेछ, पूजापाठहरू भइरहेछ। त्यो कारणले पनि हिजो जुन बेला चाहिँ बौद्ध स्तूप अथवा यो स्तूपभन्दा अर्को स्तूप थिएन, छोर्तेन थिएन, त्यो कारणले पनि मान्छेहरू सबै व्यापक हिसाबले यहाँ आउँथ्यो भने आज चाहिँ अहिले प्रत्येक गाउँमा पछिल्लो चरणमा राज्यको पुनर्संरचना भयो, त्यो पछाडि चाहिँ धर्मनिरपेक्ष लगायतको विभिन्न खालका चाहिँ राज्यबाट अवलम्बन गरेको जो खालको नीति छ त्यो भित्र रहेर चाहिँ ठाउँ ठाउँमा भएको चाहिँ अथवा हरेक ठाउँहरूमा चाहिँ हरेक जिल्लामा, हरेक जिल्लाको पनि हरेक गाउँपालिकाहरूमा चाहिँ आज यस्ता थुप्रै छोर्तेनहरू बनिसकेको छ, गुम्बाहरू बनिसकेको छ।
राष्ट्रिय पर्व बौद्ध तेमाल जात्रामा विभिन्न सङ्घ संस्थाहरूको सहभागिता रहेको छ, आफ्नो भूमिका निभाइरहनु भएको छ। यसमा बौद्ध तामाङ कल्याण गुठी, श्री बौद्ध तामाङ मेलम्ची घ्याङगुठी, बौद्ध राष्ट्रिय विकास समिति काठमाडौँ वडा नम्बर 6 काठमाडौँ, बौद्ध तामाङ सुखदुःख गुठी, तमाङ मल्ल सभा चित्र कराटे डोजो शाखा बौद्ध, बौद्ध एकल महिला समूह, बौद्ध सरसफाइ केन्द्र, राष्ट्रिय युवा पुष्प, बौद्ध फेसन क्लब, सामुदायिक केन्द्र तथा सामुदायिक सेवा केन्द्र बौद्ध, श्री कुशल युवा क्लब,
त्यो कारणले पनि स्वाभाविक हिसाबले यहाँ मान्छेहरू कम हुनु त्यसलाई हामीले आश्चर्य मान्नुपर्ने कुनै पनि कारणहरू छैन।
यो राष्ट्रिय पर्वको रूपमा मनाउँछौँ हामीले।
श्री सङ्गलुङ समूह, पर्यटन प्रहरी, छोटे मासी पत्रिका, हुबल डाँडा युवा क्लब, हिमसिमी खल्तीगुठी, नेपाली स्काउट
विभिन्न भूगोलबाट, विभिन्न बस्तीबाट, विभिन्न गाउँबाट यहाँ बुढाबुढीहरू लट्ठी टेकेरसम्म आउने गर्दछ। तर यो राज्यको नजरमा यो जात्रा किन पर्दैन? यो राष्ट्र प्रमुखहरू यो जात्रा अवलोकन गरेको चाहिँ भिडियो फुटेजहरू, त्यो समाचारहरू हामीले कहिले पनि देख्न पाउँदैनौँ।
साइटो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 रहेका छन्।
यो के कारणले यस्तो हो?
उहाँहरूले आफ्नो भूमिका निभाइरहनु भएको छ।
यो त विशेष गरेर यो राज्य मुठीभर मान्छेहरूको हातमा छ।
प्रहरी वृत्त बौद्ध, काठमाडौँ महानगरपालिका महानगरीय प्रहरी लगायतका विभिन्न सुरक्षाकर्मी सुरक्षार्थ खटिरहनुभएका सुरक्षाकर्मीहरू पनि यहाँहरूको सेवामा खटिरहनु भएको छ।
एक भाषा, एक धर्म र एक संस्कृति भएको यो राज्य सत्ताले हाम्रो कुराहरूलाई अथवा यो तिमाल जात्राको महत्त्व अथवा यो बौद्ध स्तूपको महत्त्वलाई उनीहरूले प्रचार गर्दैन। फेरि यद्यपि के हो भन्दाखेरि यही बौद्धलाई देखाएर राज्यले विभिन्न देशहरूबाट सहयोग त लिन्छ, तैपनि यसको महत्त्व र यो जात्राले राख्ने महत्त्व र यो स्तूपले राख्ने महत्त्व र आज हजारौँ मान्छेहरू यहाँ जो खालको चाहिँ यो परिक्रमा गर्ने, पूजा गर्ने, यसको भ्रमण गर्ने अथवा यो परिक्रमा गर्न आइराखेको छ, यसको महत्त्वलाई उनीहरूले राख्न चाहँदैन।
आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँले खीर प्रसाद लिइसकेपछि, खीर प्रसाद ग्रहण गरिसकेपछि तपाईँहरूले प्लास्टिक जन्य पदार्थ, प्लेट र
किनकि आज हामीले देखिराखेका छौँ राष्ट्रिय स्तरको कुनै पनि चाहिँ अब मिडियाहरू छैन, किनभने उनीहरूलाई यहाँबाट केही पनि पाउँदैन हैन, त्यो कारणले पनि चाहिँ उनीहरूले गरिराखेको हुँदैन।
चम्चालाई तोकिएको ठाउँमा फ्याँकिदिनु होला, विसर्जन गरिदिनु होला।
त्यही हिसाबले पनि चाहिँ यो तिमाल जात्रा भनेको विशेष गरेर तामाङहरूले मान्ने भएको कारणले गर्दाखेरि यो देशको राज्य सत्ता तामाङहरूको अधिकारलाई अझै पनि चाहिँ उनीहरूले सुनिश्चित रूपमा दिन सकिराखेको अवस्था छैन। त्यो हिसाबले पनि यो जात्राको महत्त्व र यो चाहिँ तिमाल जात्रा र यो स्तूपालाई जसरी राज्यले बाहिर ल्याउनु पर्थ्यो, प्रचार गर्नु पर्थ्यो, यसको गरिमालाई र आजको दिनलाई विशेष गरेर राष्ट्रिय चाहिँ एउटा जात्राको रूपमा अथवा एउटा पर्वको रूपमा लिनु पर्थ्यो, त्यो लिइराखेको छैन। यो दुःखद घडी हो।
भिडभाड बढिरहेको छ।
त्यो कारणले पनि हामी सबैजना एक भएर यो राज्यको जुन खालको व्यथितिहरू छ पछिल्लो चरणमा हाम्रा धर्मदेखि लिएर हाम्रा केही व्यक्तित्वहरूमाथि जुन खालको प्रहार भइराखेको छ, त्यो कारणले सबैजना एक भएर यो एक भाषा, एक धर्म, एक संस्कृति र एकल खालको जो खालको राज्य सत्ता छ त्यसलाई हाम्रो ठाउँबाट चाहिँ यसलाई चाहिँ आवाज उठाउने र चाहिँ यसको विरुद्धमा लाग्नुपर्ने अवस्थाहरू छ।
पाकेटमारदेखि सावधान रहनुहोला, पाकेटमारदेखि सावधान रहौ। कहीँ कतै तपाईँको वरिपरिका पाकेटमार खुलिरहेको त छैन, कहीँ कतै तपाईँको ब्याग खुला रहेको त छैन, कहीँ कतै तपाईँको साथी छुट्टिएको त छैन। अवश्य तपाईँले सजग र सचेत रहनुहोला।
हस्, धन्यवाद। यो जात्रालाई व्यवस्थापन गर्नको निमित्त विभिन्न खालका तामाङ सङ्घ संस्थाहरू, विभिन्न खालका धार्मिक सङ्घ संस्थाहरूले चाहिँ संयुक्त रूपमा व्यवस्थापनमा खटिरहनु भएको छ। यसै क्रममा हामीमा श्री बौद्ध तामाङ कल्याण गुठीका उपाध्यक्ष लुर्बु लामा हुनुहुन्छ। उहाँसँग म अरू विषयभन्दा पनि यो तेमाल जात्रा विगतको दिनहरूमा कसरी मनाइने गर्थ्यो, अहिले कसरी मनाइरहेको अवस्था छ, यो यसको भिन्नताको बारेमा उहाँसँग बुझ्ने कोसिस गर्दछु। नमस्ते।
नमस्ते छ। सबभन्दा चाहिँ मेन यो जात्रा पहिला हामी सानो हुँदाखेरि पहिला पहिला धेरै यहाँ यति मान्छे थिएन, सबै टाढा टाढाबाट गाडी चढेर आएर रातभरि यहाँ बत्ती बालेर अनि रातभरि गीत गाएर अनि रातभरि नै बत्ती बालेर गएको हुन्छ। त्यो पछि आएर बिहान 4 बजे उठेर उहाँहरू चाहिँ बालजु गएर नुहाएर अनि माथि नागार्जुन गएर गीत भन्दै भन्दै गएर स्वयम्भूमा गएर दर्शन गरेर फर्किन्थ्यो उहाँहरू। अहिले चाहिँ के छ भने मेनको यो जात्रा खसीको चाहिँ कस्तो भने यो जुन चाहिँ द्वन्द्वकालको यो जुन चाहिँ माओवादीको प्रेरितदेखि उहाँहरूले यहाँ लखट्ने त्यो गर्ने त्यो धेरै बस्ने 8 बजीसम्म चल्नुहुन्छ। त्यहाँदेखि जात्रा चाहिँ मास्टर जात्रा। अहिले तैपनि हामीले के गरिरहेको छ भने सुरक्षा पनि झगडा पनि धेरै हुने बेलामा अहिले झगडा पनि नहोस् भनेर हामीले 8 बजीसम्म बेलुका 8 बजीसम्म मात्र खोल्ने गरेको छ, रातभरि नगरेर। यहाँ चाहिँ तल चाहिँ गीत गाउँदै गर्छ, कोही नाच्छ, कोही रमाइलो गर्ने भनेर आएको हुन्छ उहाँहरू हो। त्यही भएर अनि पहिला पहिला त अब बस्ती यहाँ थिएन, अब धेरै घर थिएन, बस्ने ठाउँ पनि छैन। अब कलकारखाना भनेको गलैँचा कारखाना मात्रै थियो, त्यसमा गलैँचा कारखाना हुन्थ्यो, त्यसमा अलिकति त्यहाँ गाउँ गाउँबाट आएर बस्थ्यो, बास बस्थ्यो, एक दिन अगाडि बास बस्थ्यो। अहिले त यहीँ नै सबै हाम्रो तामाङ जातिहरू
सबै आफ्नो आफ्नो ठाउँ घरहरू पनि बनाएको छ, बौद्धतिर धेरैले घर पनि बनाएको छ। आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नो नातो तर्का आएर बसिरहेको हुन्छ। अनि त्यही भएर यो चाहिँ हामीले 8 बजीसम्म मात्रै, 8:30 बजीसम्म मात्रै खुलेको हुन्छ, माथि बन्द हुन्छ, तल चाहिँ रातभरि हुन्छ। अनि अर्को कुरो चाहिँ हामीले चाहिँ अहिले धेरै परिवर्तन भएको छ। अहिले यसपालि हामीले त्यो माथि त्यो 108 देउता छ माथि, त्यहाँ निहुरेर राख्नुपर्ने नाङ्सल बत्ती अहिले हामीले व्यवस्थित गरेर निहुर्नु नपर्ने गरेर माटो भएर जुन जुन देउता छ त्यो अगाडि ठ्याक ठ्याक राखेर उभिएरै उहाँ उभिएर जानुभएको छ। व्यवस्थितहरू हामीले बौद्ध तामाङ कल्याण गुरुले हामीले सबै सङ्घ संस्थाहरू छ यहाँ, सबैले सहयोग गरिरहेको छ यहाँ। त्यो भएको हुनाले एकदम अहिले हामीले खिर पनि वितरण गराएको छ। यहाँ नायकहरू मान्छे हराएको थियो, सबै व्यवस्थितहरू स्वास्थ्य शिविर छ, सबै एकदम अहिले चाहिँ एकदम राम्रो छ, धेरै सुधरेको छ अहिले। त्यो
भिडभाडको हिसाबले पहिलाको तुलनामा चाहिँ अलिकति कम भिडभाड हो।
यस्तो भयो हजुरको के भयो भने मेन भिडभाड भनेको पोहोरसम्म नि यहाँदेखि लाइन मेरो घर त्यहाँ छ, त्यहाँसम्म हुन्थ्यो लाइन है। अहिले हामीले के गर्यो भने यसपालि हामीले बिहान 6 बजी खोलिदियो पहिला होइन, अहिले भिडभाड नहोस् भनेर एक दिन अगाडि सबै हाम्रो सगुन टोली भन्छ काम गर्नेहरू सबै देउरावती चुन सर्नेहरू उहाँहरूले भनेर सबै त्यो व्यवस्थित 4 बजी खोलेको हुनाले एकदम भिड छैन अहिले।
भनेपछि बिहान सबेरै आएर बत्ती बाल्ने भयो, त्यसले गर्दाखेरि भिडभाड अलिकति कम हो। पहिला चाहिँ अलिकति समय बिहान छिटै नखोलिदिने, त्यसले गर्दा एकैचोटि भिडभाड हो। त्यसले गर्दा जस यहाँ दर्शन गर्न आउने, यो मेला अवलोकन गर्न आउनेहरूको उपस्थिति सङ्ख्या चाहिँ पहिलाकै तुलनामा छ।
छ अहिले अझै बढिरहेको छ, अहिले यति नै छ है। पहिला जति छ त्योभन्दा बढिरहेको छ। धर्म के हो भनेर हामीले सिकाउनु पर्छ। यो धर्म यो तेमाल जात्रा भनेको, यो तेमाल जात्रा भनेको पितृहरूलाई, हाम्रो पितृहरूको लागि राम्रो होस् भनेर 108 देवता बत्ती बाल्नुहुन्छ उहाँले अनि मर्नेको नाममा। यो यस्तो यो तेमाल जात्रा जस्तो पनि फेरि हाम्रो छ नि, त्यहाँ मैले सुन्नुमा आएको टिबेट पनि हुन्छ त्यो, टिबेट पनि हुन्छ रे, यस्तो भेला गरेर बत्ती बाल्ने दिन हुन्छ रे, एक दिन हुन्छ त्यहाँ पनि त्यस्तो हुन्छ।
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ, यहीँ जन्मनु भयो, यहीँ हुर्कनु भयो होइन?
हजुर हजुर
पहिला यो बौद्ध कस्तो थियो? पहिला सुरु सुरुमा तपाईँलाई सम्झना छ कस्तो खालको दृश्यहरू थियो यहाँ, यहाँको भूगोल कस्तो थियो?
सम्झ। अब पहिला पहिला त हामी सानो हुँदाखेरि त माथि यस्तो थिएन, यो ढाँचाहरू थिएन है। अब हामी गएर माथि सुत्यो, हामी पनि हो स्थानीय बासिन्दा, हामी बच्चामा मम मिमे गरेर ढिक्की ढिमी छ सिको भनेर हामी त्यहाँ पूजापाठ गर्थ्यौँ क्या सानो। अहिले गाह्रो छ सबै है। उहाँले भिडलाई नगरपालिकाको छ पठाउनु भएको छ, वडा छ, सबै सङ्घ संस्थाहरू सबै क्लब सबै भोलिन्टियर गरेर एकदम सुविधा छ, राम्रो बिस्तारै जानुहुन्छ उहाँ, आनन्दले दर्शन गर्नुहुन्छ उहाँहरू, आनन्दले उभि उभि एकदम सजिलो छ अहिले। त्यो नै हो।
धन्यवाद। तेमाल जात्राको क्रममा यहाँ चाहिँ बत्ती बाल्न, यहाँ पितृहरूको नाममा चाहिँ पूजापाठ गर्नको निमित्त बस्ने लामा गुरुहरूलाई चाहिँ यहाँ नगर प्रहरीहरू आएर जबरजस्त बत्तीहरू फाल्ने, धरपकड गर्ने, यहाँबाट उठेर जाऊ भन्ने खालको धम्कीपूर्ण कुरा गरेको भन्ने खालको समस्या राखिरहेको छ। यो विषयमा म केही प्रतिनिधिमूलक लामाहरूसँग बुझ्ने कोसिस गर्छु। नमस्ते गुरु,
हामीलाई यहाँनिर नबस भन्नुभएको थियो। बिहान पनि हामी जबरजस्ती यहाँ बस्यो, काम भए पनि यहाँ बसेर तपस्या गरेर ज्ञान गरेर पितृहरूलाई चाहिँ हामीले राम्रोसँग होस् पार तारोस् भनेर पूजा गर्नु बसेको हो। हामी चाहिँ यहाँ थोरै मम्मी बसेको त होइन। अब एक वर्षमा मेलामा हामीले यसै गरेर कमसेकम भक्तजनहरूले के गर्नु आउँछ बौद्धमा भने धर्म गर्नुको लागि आउँछ। अनि त्यसमा पनि हामीलाई गाली गर्छ, नबस नबस भन्छ, जाऊ भन्छ।
सामानहरू फाल्यो,
सामानहरू त फालेन,
के के भन्यो आएर?
ल उठ उठ उठ, अब तिमीहरू उता उता बस, यहाँ मान्छे घुइँचो हुन्छ भन्यो। त्यसै
यो ठुल्ठुलो स्वरले करायो,
ठुलो ठिकठिकाइले करायो, धेरै ठुलो पनि गरेन नरेन। म पनि चुपो लागेर आफ्नो ध्यान
जबरजस्ती गर्यो भने लगेर थुन्छौ पनि भन्यो।
भन्छ होला मेरो विचारमा, तर मलाई चाहिँ भनेन।
गुरु नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते। मेरो निमा लामा।
निमा के, कहाँदेखि आउनुभयो?
म त जन्मेको यही बौद्धमै हो, हुर्केको बौद्धमै हो हैन। अब म चाहिँ अब ध्यान गर्ने, साधना गर्ने, हामी रहरले बसेको होइन, बाध्यता पर्छ हो कि होइन। किनकि अब हामी चाहिँ अब सम्पूर्ण प्राणीहरूको लागि, प्रेतहरू अब बितेको अब आत्माहरू, पितृहरूको लागि हामी मलम तासी गर्ने हो, हामीले पूजापाठ गर्ने हो, हामी त यहाँ उ गर्ने हो नि त। हामीले त खास त बस्ने पाउने हो नि त, बौद्धमा साधना गर्ने, ध्यान गर्ने, पूजा गर्ने हो नि त। कसैलाई डिस्टर्ब गरेको छैन, कसैलाई ठगेको छैन, कसैलाई चोरेको छैन, कसैलाई ढाँटेको छैन नि त, हो कि होइन?
हामी सत्यता बोल्ने, सत्य गर्ने, हामी त प्राणीको हित गर्ने, हामी त भिक्षु हो नि त। हामीलाई नै उठाएर पठाइदिन्छ, हामीलाई नै यहाँ बस्ने दिँदैन, हामीहरूलाई नै पूजा गर्ने दिँदैन। यहाँ चाहिँ को राख्ने? बाहुन ल्याएर पढाउने यहाँ? हामी नबसेर को बस्ने? लामा नबसेर हो कि होइन भन्नु न? अनि हामीहरूलाई त बस्ने दिँदैन।
ठ्याक्कै भन्नुहोस् त, नगर प्रहरीहरू आएर तपाईँहरूलाई के के चाहिँ भन्यो?
अब नगरपालिका अब उनीहरूले आएर अब के के भन्नुहुन्छ होइन, अब त्यो त मलाई थाहा भएन होइन। तर यहाँ चाहिँ हुने चाहिँ यस्तै हो, हामीलाई उठ उठ भन्छ, बस्न चाहिँ दिँदैन है। अब यो पूजा सकेर पनि पछि पनि बस्ने दिँदैन, किनकि यो पूजा गर्ने ठाउँ हो नि त, यो त सम्पूर्णको लागि, तर यहाँ बस्ने दिँदैन। किन दिँदैन भन्दाखेरि अब माथिको खेलबार हुन्छ होइन, अब त्यही हो।
पशुपतिमा शिवरात्रिको बेलामा चाहिँ जोगी भिक्षुहरूलाई चाहिँ त्यहाँ नाङ्गै बस्छन्, हजारौँ सुरक्षाकर्मीले सुरक्षा दिन्छन् गाँजा भाङ धतुरो खानेलाई, होइन?
पैसा पनि दिन्छ, पैसा पनि दिन्छ उनीहरूलाई, अन्तिममा पैसा पनि दिन्छ त्यहाँकै उनीहरूले होइन। त्यहाँ चाहिँ नाङ्गै बस्दा ठिक छ होइन, तर हामी चाहिँ लामाहरूलाई चाहिँ बस्ने दिँदैन, उठ उठ भन्छ यहाँको प्रहरीहरू पनि, प्रहरीहरूले पनि, म त प्रहरीलाई पनि भनिदिन्छु, प्रहरीहरू पनि हो यहाँको सम्पूर्णले।
किन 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 त्यस्तो गरे होला?
म त बस्दैन, म त अब डाँडामा गएर बस्ने। मैले त बोलेको, मैले के भनेको भने ठिक छ, म जुन दिन डाँडामा बस्छु नि त्यतिखेर हेर काठमाडौँ एक एक तल डुब्छ पानीले भन्दाखेरि मैले बोलेको सत्यता पुग्यो, म खुसी छु, किनकि म सत्यतामा बसेको हो नि त। म त यहाँ त म त साधना गर्ने बसेको हो नि त, म त ध्यान गर्ने बसेको हो नि त। हामी त उयो गर्ने बसेको होइन।
अरू समस्या के छ तपाईँहरूको यहाँ भन्नुहोस् त?
हाम्रो समस्या त त्यही हो, हामीले ध्यान गर्ने पाऊँ, साधना गर्ने पाऊँ, बस्ने पाऊँ, त्यति हो होइन। हामी त कसैले माग्न बसेको त होइन नि, हामीले ठग्ने बसेको होइन नि। हामीले त साधना गर्ने हो। कसैको इच्छा छ दान दक्षिणा दिन्छ, इच्छा छैन जबरजस्ती कर गर्दैन हामीले। हामी त आफ्नो ध्यानमा बस्ने हो, उनीहरूको इच्छाले धर्मले दिन्छ, हामीले त्यो पाउने हो। हामीले त्यो पनि फेरि अझ हामी अब उता गएर भगवान्को बत्तीहरू किनेर बत्ती बाल्ने हो, हामी त्यसो उ गर्ने होइन। तर पनि हामीलाई बस्ने दिँदैन यहाँ।
धन्यवाद, हस्,
कारण चाहिँ किन बस्ने दिँदैन अब त्यो तपाईँहरूले भन्नु पर्यो।
धन्यवाद, हस्। दर्शकवृन्द नमस्ते, म छेडुप तामाङ। तपाईँहरू यतिखेर विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नवबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नवबुद्ध र खोज मिडिया एकैसाथ हेरिरहनु भएको छ। प्रत्येक वर्ष चैत पूर्णिमाको अघिल्लो दिन बौद्ध परिसरभित्र मेला लाग्ने गर्दछ। यो मेला ऐतिहासिक हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले एकदमै महत्त्वपूर्ण रहेको छ। विशेष गरी पितृहरूको सम्झनामा दीप प्रज्वलन गर्ने, बत्ती बाल्ने, छुमे बाल्ने, मोलम पूजापाठ गर्ने कार्यक्रमसँगै यहाँ विभिन्न खालका नाचगानहरू पनि भइरहेको अवस्था छ। हामीले बिहानैदेखि यहाँको स्थलगत अवलोकन गरेर यहाँलाई जुन दृश्यहरू देखायौँ, यो दृश्य यहाँलाई कस्तो लाग्यो कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि पूर्णेको दिन फेरि हामी स्वयम्भूमा जानेछौँ। स्वयम्भूमा लाग्ने यो मेलाको बारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछौँ। त्यहाँ भएका हरेक खालका गतिविधिहरूलाई पनि लिएर यहाँहरूको माझमा आउने बाचा गर्दै आजको लागि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।